ल अब हामी सुरु गर्छौँ केबाट हेर त, अब सुरु गर्छौँ हामी कम्प्लेक्स नम्बरबाट। अब कम्प्लेक्स नम्बरमा सिम्पल कुराहरू इन्ट्रोडक्सनमा बुझ्नुपर्ने कुराहरू हेर त। पहिला हेर त, कम्प्लेक्स नम्बरमा चाहिँ कतै पनि आई भनेको छ भने आई भनेको के बुझ्नुपर्छ हामीलाई? आई भनेको यो इमेजिनरी युनिट हो हैन। अब आईको भ्यालु कति भइदिन्छ कम्प्लेक्स नम्बरमा? कम्प्लेक्स नम्बरमा यो भइदिन्छ रुट अन्डर माइनस वानको भ्यालु I भयो हैन। त्यही अब हेर त, कम्प्लेक्स नम्बरको रिप्रेजेन्टेसनमा हेर्दाखेरि हेर त, कतै पनि जेड इक्वल्स टु हामी जेड कुनै पनि कम्प्लेक्स नम्बरलाई हामी इन्डिकेसन गर्छौँ, जेड डब्लु एक्स वाइले इन्डिकेसन गर्न सक्छौँ हैन। जस्तै सेटलाई हामी नेम दिन्छौँ नि त्यो A equals to curly bracket जे छ भनेर त्यो। त्यस्तै यहाँ अब कम्प्लेक्स नम्बरमा हामी प्रायः जेड युज गरिरहेको हुन्छौँ, जेड डब्लु पनि युज गर्छौँ, तर कतै पनि एउटै कम्प्लेक्स नम्बर छ भने प्रायः हामी जेड युज गर्छौँ हैन। अनि हेर त, ए प्लस आइबीको फर्ममा हुन्छ हैन, यो कार्टेसियन फर्मको रिप्रेजेन्टेसन हो। अब कुन कुन फर्ममा रिप्रेजेन्टेसन हुन्छ भने हामी नेक्स्टमा पनि भन्नाले अलि पछि गएर पनि मजाले पढ्छौँ। हेर त, अब हेर त, यो कम्प्लेक्स नम्बर दुईटा पार्टले मिलेर बनेको हुन्छ। एउटा हेर त, एउटा real number system, real part हुन्छ, यसलाई रियल पार्ट भन्छौँ हैन। अनि यो आईसँग जुन आएको हुन्छ, यहाँ हेर त के आएको छ, आईसँग बी आएको छ, यसलाई इमेजिनरी पार्ट भन्छौँ हैन, इमेजिनरी पार्ट पनि भन्छौँ। त्यही यहाँ हेर्नु पर्यो, कम्प्लेक्स नम्बर दुईटा पार्टले बनाएको छ। अब हेर त, यसलाई यो त कार्टेसियनमा भयो, अलि अर्डर पेयरमा रिप्रेजेन्ट गर्दा हामी के गर्नुपर्छ, ए कमा बीले हामी रिप्रेजेन्ट गर्नुपर्छ अर्डर पेयरमा। कतै पनि कुनै पनि complex number A comma B भनेको छ भने यो फर्स्ट पार्ट रियल पार्ट हो, अनि सेकेन्ड बी वाला पार्ट वा नेक्स्ट वाला पार्ट के हुन्छ, यो इमेजिनरी पार्ट हो, त्यो बुझ्नु पर्यो। यहाँ त्यही भनेको छ हेर त, ए भयो के भइदिन्छ, यहाँ रियल पार्ट हो, बी इमेजिनरी पार्ट हो, त्यही भनेको छ। अब हेर त, अझै नेक्स्टमा हामीलाई बुझ्नुपर्ने कुरा के छ, हामीलाई बुझ्नुपर्ने कुरा एउटा के छ भने रियल नम्बर सिस्टम, कुनै पनि रियल नम्बर छ भने त्यो कम्प्लेक्स नम्बर हुन्छ। किनकि हेर त, कुनै पनि रियल नम्बर मानौ 2 छ रियल नम्बर हैन। अब 2 रियल नम्बर कसरी कम्प्लेक्स नम्बर भयो भने भन्दाखेरि अब हेर त, त्यो के फर्ममा रिप्रेजेन्ट गर्नुपर्छ, एआइबी को फर्ममा। हेर त, ए के हो, रियल नम्बर, रियल नम्बर यहाँ 2 छ। अनि हेर त, I be के गर्दा बी 0 गरेपछि यो 2 नै भयो। हेर त, त्यो त्यसैले यहाँ हेर त, सबै रियल नम्बर सिस्टम हामीलाई कम्प्लेक्स नम्बर सिस्टम भन्न कम्प्लेक्स नम्बर हो भनेर कसरी हो, किनकि त्यसको इमेजिनरी पार्ट कति छ, 0 मानेपछि त्यो के भइदिन्छ, कम्प्लेक्स नम्बर, त्यो प्योर रियल नम्बरमा भइदिन्छ हैन, त्यही हुन्छ हैन। अब नेक्स्टमा हामीलाई बुझ्नुपर्ने कुरा छ, नेक्स्टमा हामीलाई बुझ्नुपर्ने कुरा हेरौँ त के छ। अब नेक्स्टमा, नेक्स्ट हेरौँ, नेक्स्टमा छ अब जियोमेट्रिकल रिप्रेजेन्टेसन। हामी कुनै पनि कम्प्लेक्स नम्बरलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ हेर त, कुनै पनि कम्प्लेक्स नम्बर छ, मानौँ हामीलाई यहाँ के कम्प्लेक्स नम्बर छ हेर त, कम्प्लेक्स नम्बर छ, पहिला अब पेन लिउँ हैन, कम्प्लेक्स नम्बर छ यहाँ x comma y, x comma y छ। अब हेर त, यो यसलाई रिप्रेजेन्ट गर्नु त हामीलाई दुईटा अर्डिनेट भन्दा पनि दुईटा हामीलाई एक्सिस चाहिन्छ हैन, एउटा एक्स एक्सिस र एउटा why axis चाहिन्छ। यो एक्स एक्सिस भयो हैन। त अब योमा हामीलाई बुझ्नु पर्यो एक्स एक्सिसमा हामी के रिप्रेजेन्ट गर्छौँ कम्प्लेक्स नम्बरमा। हेर त, यहाँ एक्स एक्सिसमा हामी रियल नम्बर रिप्रेजेन्ट गर्छौँ अनि वाइमा हामी के गर्छौँ, इमेजिनरी नम्बर रिप्रेजेन्ट गर्छौँ। यहाँ हेर त, एक्स भ्यालु के हुन्छ, यहाँ रियल नम्बरमा रिप्रेजेन्ट हुन्छ भनेर रियल नम्बर कुनमा आउँछ, एक्स एक्सिस, एक्स एक्सिसमा हामी रियल पार्टलाई के गर्छौँ, प्लट गर्छौँ। अनि वाइमा हामी के गर्छौँ, इमेजिनरी पार्टमा हामी इमेजिनरी पार्ट प्लट गर्छौँ हैन। अब हेर त, कुनै पनि इक्जाम्पल लिउँ, कुनै पनि इक्जाम्पल लिउँ त z equals to 2 plus 3 i लिउँ, यसलाई हामी कोअर्डिनेट फर्ममा के लेख्न सक्छौँ, 2 कमा 3। अब हेर त, 2 कमा 3 हामी कसरी रिप्रेजेन्ट गर्न सक्छौँ हेर त, 2 कमा 3, 2 के जानु पर्यो एक्स एक्सिसमा, एक्स एक्सिस यो 2 पार्ट के हो, रियल पार्ट, हामी 1 2 यहाँ गयो है। अनि 3 पार्ट जानुपर्छ हामीलाई वाइ एक्सिसमा, यो यहाँ भयो हेर त। अब यहाँ हामीलाई रिप्रेजेन्ट गरिदिनुपर्छ, यो कति भयो, एक्स भयो, यति के भयो, यो वाइ भयो हामीलाई। यो मेन यहाँ चाहिँ बुझ्नुपर्ने हैन। अब रिप्रेजेन्ट कसरी गर्छौँ, सेम सिम्पल छ। अब अझै एउटा कुरा के बुझ्नुपर्छ हेर त, जुन प्लेनमा के छ हेर त्यहाँ, जुन प्लेनमा कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्छौँ त्यो प्लेनलाई हामी के भन्छौँ, कम्प्लेक्स प्लेन भनेर पनि भन्छौँ र यहाँ आर्जेन्ट प्लेन र गस प्लेन पनि भन्छौँ यो प्लेनहरूलाई हैन। अब यति यो सिम्पल कुराहरू छ हामीलाई। अनि अब हेर त नेक्स्ट स्लाइडमा के छ, नेक्स्ट स्लाइडमा हामीलाई बुझ्नुपर्ने कुरा छ operation of complex number. Complex नम्बरको हामी अपरेसन कसरी गर्न सक्छौँ, सब्ट्र्याक्ट, मल्टिप्लाई, एड, डिभिजन अनि इक्वल छ कि छैन त्योहरू कसरी चेक गर्न सक्छौँ त्यो अब हेरौँ। फर्स्ट पार्टमा छ हामीलाई इक्वेलिटी अफ कम्प्लेक्स नम्बर।
कुन कन्डिसनमा कम्प्लेक्स नम्बर इक्वल हुन्छ भन्न सक्छौँ हेर त। अब कुनै पनि दुईटा कम्प्लेक्स नम्बर छ जेड ए र डब्लु छ हैन, जेडमा ए बी छ, ए रियल पार्ट बी भइदियो इमेजिनरी पार्ट, यति त थाहा नै छ हामीलाई। अनि डब्लुमा के छ हेर त, सी रियल पार्ट डी के हुन्छ इमेजिनरी पार्ट हुन्छ। कुन कन्डिसनमा इक्वल बन्न सक्छौँ, कुन कन्डिसनमा जब कि हेर त ए इक्वल्स टु सी, ए भन्नाले यसको रियल पार्ट र दोस्रोको पनि रियल पार्ट इक्वल हुनु पर्यो। र यो हेर त सेकेन्डको फर्स्ट कम्प्लेक्स नम्बरको इमेजिनरी पार्ट अनि सेकेन्डको कम्प्लेक्सको सेकेन्डको इमेजिनरी पार्ट पनि इक्वल हुनु पर्यो। हेर त A equals to C B equals to D हुनु पर्यो। यो सर्टमा हामी भन्दाखेरि के हुनुपर्छ, रियल पार्ट र इमेजिनरी पार्ट सेपरेटली इक्वल हुनुपर्छ। दुईटालाई हामी कम्पेयर गर्दैछौँ भने दुइटैको रियल पार्ट रियल पार्टसँग इक्वल, इमेजिनरी पार्ट इमेजिनरी पार्टसँग इक्वल हुनुपर्छ। तिनवटा छ भने त्यस्तै तिनटैको हुनुपर्छ, चारवटा छ भने चारटैको हुनुपर्छ। अब नेक्स्टमा हेर त, नेक्स्टमा चाहिँ एडिसन। हामी एडिसन कसरी गर्न सक्छौँ कम्प्लेक्स नम्बरको? त्यो एडिसन पनि सिम्पल हो, रियल पार्टको रियल पार्टसँग इमेजिनरी पार्टको इमेजिनरी पार्टसँग एड गरेपछि जुन आउँछ त्यो भइदिन्छ हामीलाई एड गरेको, या त्यसको एड गरे बापत जे कम्प्लेक्स नम्बर हुन्छ त्यो भइदिन्छ। अब नेक्स्टमा छ मल्टिप्लिकेसन। मल्टिप्लिकेसन पनि हामीलाई सिम्पली बुझ्नुपर्छ। हेर त मल्टिप्लिकेसन यदि कार्टेसियन फर्ममा छ भने जस्तै 2 प्लस 3 आई, यहाँ हेर त 6 प्लस 5 आई छ भने हामी सिम्पल यो क्रस मल्टिप्लाई 2 ले यो पुरैमा यो 3 आईले यो पुरैमा मल्टिप्लाई गरेपछि हामी बुझ्न सक्छौँ कतै पनि यहाँ I square आउँछ, आई स्क्वायरको भ्यालु कति हुन्छ भने हामी पावर अफ आईमा पढ्छौँ। यहाँ बुझिराखौँ I equals to हुन्छ माइनस I square equals to हुन्छ -1। यति गरेर सोल्भ गर्दा जुन आयो भने त्यो प्रडक्ट भइदिन्छ। यो त भयो कार्टेसियनमा दिएको छ, यो यस्तो फर्ममा दिएको छ भने। अनि यदि कोअर्डिनेटको फर्ममा दिएको छ भने हामी यसलाई कार्टेसियनमा लगेर अनि मल्टिप्लाई गरेर फेरि कोअर्डिनेटमा, कोअर्डिनेट भन्दा पनि अर्डिनेट फर्ममा लग्दा अलि कम्प्लेक्स हुन्छ। हेर त त्यसैले यहाँ हेर त यो सिम्पल अब कसरी हुन्छ त्यो यहाँ लेखिदिएको छु। हेर त ए कमा बी र सी कमा डीसँग छ भने यो AC minus BD comma AD plus BC गरेपछि यसको डाइरेक्ट मल्टिप्लिकेसन भइदिन्छ कोअर्डिनेट फर्ममा। हामीलाई इन्ट्रान्समा त सक्दो अब कोअर्डिनेटमा सोध्यो भने कोअर्डिनेटबाट हामीलाई कार्टेसियनमा लग्ने टाइम हुँदैन, सिम्पल हुँदा पनि त्यही यहाँ time factor important role play गर्छ। त्यसैले हामी डाइरेक्ट यही यो याद राखेर राख्दा र त यो हामीलाई रिमेम्बर भएपछि हामी एक लाइनमा निकाल्न सक्छौँ प्रोडक्ट। त्यस्तै सिमिलरली डिभिजनमा पनि यो त्यही छ। हेर त डिभिजनमा पनि अब कार्टेसियन छ भने कन्जुगेट गरेर हामी गर्न सक्छौँ, त्यो कन्जुगेटहरू पनि हामी पछि जाँदा पढ्दै पढ्छौँ। यदि अर्डिनेट फर्ममा छ ए जेड र डब्लु त हामी यो फर्मुला लगाएर हामी सिम्पली डिभिजन रुल पनि गर्न सक्छौँ हैन। अब हामीलाई बुझ्नुपर्ने कुरा यो इम्पोर्टेन्ट कुरा पनि छ। हेर त के छ एडिटिभ र मल्टिपल इन्भर्स। एडिटिभ इन्भर्स कुनै पनि कम्प्लेक्स नम्बरको एडिटिभ इन्भर्स कसरी निकाल्छौँ र मल्टिप्लिकेटिभ या मल्टिपल इन्भर्स कसरी निकाल्छौँ त्यो बुझ्नुपर्छ। हेर त हामीलाई यहाँ हेर त जेड दिएको छ ए कमा बी मानौँ, अनि यसको एडिटिभ इन्भर्स के हुन्छ माइनस जेड हुन्छ। एडिटिभ इन्भर्स भने के हुन्छ हेर त कम्प्लेक्स नम्बर अनि त्यसको प्लस गर्दा एडिटिभ इन्भर्स गर्दा कति हुन्छ हामीलाई जिरो हुन्छ। एडिटिभ इन्भर्स लेखौँ, एडिटिभ इन्भर्स गर्दा त्यसको सम के हुन्छ जिरो हुन्छ हैन। अब हेर त कुनै पनि यदि जेड छ हामीलाई एडिटिभ इन्भर्स मानौ एक्स भयो हैन, हामीलाई जोड्दा के हुन्छ जिरो। अब हेर त एक्सको भ्यालु हामीलाई के आइदिन्छ हेर त जेडलाई त्यो साइडले गर्दा माइनस जेड भइदिन्छ। यो एक्स के हो एडिटिभ इन्भर्स हो। त्यहीमा हामीलाई यहाँ भनेको छ कुनै पनि जेड छ भने माइनस जेड त्यसको के भइदिन्छ एडिटिभ इन्भर्स भइदिन्छ। किन भइदिन्छ हेर त जेड र माइनस जेड जोड्दा के भयो हामीलाई यो दुइटैलाई जोड्दा हामीलाई के आइदिन्छ जिरो आइदिन्छ। जिरो आयो भने त्यो एडिटिभ इन्भर्स हुन्छ। एडिटिभ इन्भर्स भनेको हामीलाई त्यही छ भने दुइटैलाई जोड्दा जिरो हुनु पर्यो। अब हेर त माइनस जेडको भ्यालु के भइदिन्छ यहाँ जेड ए कमा बी छ भने यहाँ माइनस जेड भइदिन्छ minus A comma minus B, simple कुरा। अब यहाँ हेर त यहाँ नेक्स्टमा छ हामीलाई बुझ्नुपर्ने। अब हेर त नेक्स्टमा हामीलाई बुझ्नुपर्ने छ सेट अफ, हेर त यो कम्प्लेक्स नम्बरको एडिटिभ आइडेन्टिटी के हुन्छ 0, 0 हुन्छ। किनकि हेर त आइडेन्टिटी यहाँ जिरो हामी भने होइन, तर त्यसको सेटमा गर्दा के हुन्छ 0, 0 हुन्छ सिम्पली। अब मल्टिपलमा के हुन्छ आइडेन्टिटी त्यसको 1, 1 हुन्छ होइन, 1, 0 हुन्छ कम्प्लेक्समा, तर अहिले त्यो म्याट्रिक्सहरूमा 1 1 हुन्छ आइडेन्टिटी त्यो मल्टिपल इन्भर्सको।
यो सिम्पल कुरा हो, यति अलिअलि ख्याल राख्नुपर्छ, सबै सक्छौँ हामी। अब हेर त, अब नेक्स्टमा छ हामीलाई यो यहाँ आइदियो। अब मल्टिप्लिकेटिभ आइडेन्टिटी, मल्टिपल आइडेन्टिटी के छ? यहाँ 1, 0 छ, एडिटिभ 0, 0 र मल्टिप्लिकेटिभ 1, 0 छ हैन। अब हेर, अब नेक्स्टमा हेर त, कुनै मल्टिपल, अब हेर मल्टिप्लिकेटिभ इन्भर्स के भइदिन्छ, कुनै जेड छ भने जेडको भइदिन्छ 1 बाई जेड हैन। यहाँ यो लेख्न छुट्यो, यहाँ z is 1 by z हुन्छ हैन। अब हेर त, मल्टिपल इन्भर्स या मल्टिप्लिकेटिभ इन्भर्समा के हुनुपर्छ, दुइटैलाई प्रोडक्ट गरेपछि हामीलाई कति आउनुपर्छ, 1 आउनुपर्छ। र z into 1 by z गरेपछि के भयो, भ्यालु हामीलाई 1 हुन्छ। त्यसैले यसको मल्टिपल इन्भर्स के भइदिन्छ, 1 बाई जेड भइदिन्छ। अब हामी सिम्पल गरेर यसलाई फर्मुलामा लाग्दा के भइदिन्छ हेर त, 1 बाई जेडमा हामी के यसलाई अलि मोडिफाई गरिदियो भने के हुन्छ, जेडको भ्यालु हेर त 1 प्लस आइबी भयो हैन। 1 बाई आइबी भयो भने यसलाई सोल्भ गर्नु पर्यो, के गर्नुपर्छ हामीले कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ। कन्जुगेट भनेर अब के हो भने हामी नेक्स्टमा अलि मजाले बुझ्छौँ। यहाँ बुझौँ, साइन चेन्ज गर्नुपर्छ, यहाँ तलमा प्लस छ भने माइनसले तलमाथि मल्टिप्लाई गरिदिनुपर्छ। हेर त, यो दुइटालाई हामी मल्टिप्लाई गरेपछि हामीलाई रिजल्ट आउँछ, के आइदिन्छ हेर त, 1 by a square plus b square आउँछ, कमा के भइदिन्छ minus b by a square plus b square हुन्छ। हेर त, अब कुनै पनि भ्यालु जेडको हेर त, जेड यदि हामीलाई ए कमा बी छ भने त्यसको मल्टिपल इन्भर्स हामीलाई 1 बाई जेड भइदिन्छ, अनि 1 बाई जेडको भ्यालु यति भइदिन्छ हामीलाई हैन, यति हामीलाई 1 बाई जेडको भ्यालु भइदिन्छ। यति हुनुको साथै हेर त, यति भयो भने डाइरेक्ट हामीलाई कुनै पनि जेडको दिएको छ अनि त्यसको हामीलाई मल्टिपल इन्भर्स भन्यो भने डाइरेक्ट यो फर्मुला लगाएर हामी निकाल्न सक्छौँ हैन। अब नेक्स्टमा छ एउटा क्वेसन हेर त, क्वेसनमा जेड यो दिएको छ, यसको मल्टिपल इन्भर्स निकाल्न भनेको छ। सिम्पल छ हेर त, हामीलाई निकाल्नु पर्यो, के निकाल्नुपर्छ हामीलाई 1 बाई जेड। 1 बाई जेड निकाल्न हामीलाई फर्मुला के छ हेर त, 1 बाई जेड निकाल्ने फर्मुला हामी अघि नै हेरिसके, के हुन्छ a by a square plus b square अनि minus b by a square plus b square. हेर त, अब योमा सिम्पली हेर त, योमा के छ, एमा 5 कस थिटा, यहाँ हेर त 5 कस थिटा अनि a square plus b square के गर्नुपर्छ, 5 कस थिटाको स्क्वायर ए भयो हैन। बीमा यहाँ कति छ, 5 लिएर मल्टिप्लाई भइदियो भने के भइदिन्छ हेर त, 5 साइन थिटाको स्क्वायर, अब त यो भयो हैन, comma minus minus b, b minus कति छ माइनस 5 साइन थिटा, फेरि तलमा त्यही 5 कस थिटाको स्क्वायर प्लस 5 साइन थिटाको स्क्वायर। र त यसलाई सोल्भ गरेपछि हामीलाई आइहाल्छ। हेर त, यो माथिमा गएर 5 कस थिटा तलमा भइदियो 25 कमन आइदिन्छ, अनि cos square theta sine square theta 1 भइदियो, अनि 5लाई काट्दा हामीले के भइदिन्छ, यसलाई सोल्भ गरेपछि हामीलाई भइदिन्छ यहाँ हेर त cos theta by 5 comma minus sine theta by 5 भयो हैन। अब यसलाई हामी सिम्पली 5 कमन लिइहालौँ अनि यसलाई केमा लेखिदिन्छौँ, अनि आईको फर्ममा दिएको छ भने आई कार्टेसियनको फर्ममा लेखिदिउँ। हेर त, 1 बाई 5 कमन लियो अनि cos theta minus i sine theta भइदिन्छ हैन। यो भइदियो एन्सर। अब कुन फर्ममा छ, यो फर्ममा एन्सर छ कि अप्सनमा छ कि यो फर्ममा छ, जुन फर्ममा भयो हामी लेखिदिन सक्छौँ हैन। अब नेक्स्टमा छ हामीलाई बुझ्नुपर्ने प्योर रियल र प्योरली इमेजिनरी। प्योरली रियल र प्योरली इमेजिनरी कसलाई भन्छौँ, नामबाट नै क्लियर छ। प्योरली रियल भनेको रियल पार्ट मात्रै हुनु, अनि प्योरली इमेजिनरी भनेको इमेजिनरी पार्ट मात्रै हुनु, योमा रियल पार्ट हुनु भएन, योमा इमेजिनरी पार्ट हुनु भएन, त्यस्तोलाई हामी भन्छौँ प्योरली रियल या प्योरली इमेजिनरी। हेर त, अब प्योरली इमेजिनरी हेर त, रियल पार्टवाला कुनै पनि छ है जेड कम्प्लेक्स नम्बर, त्यसलाई प्योरली रियल कति बेला भन्छ, जति बेला बी जिरो भयो, बी जिरो भन्नाले यो इमेजिनरी पार्ट जिरो भयो भने सिम्पली हो। अनि अझै के हुन्छ, यो प्योरली रियल वालामा अझै एउटा कन्डिसन के हामी हेर्छौँ, किन के हेर्छ यसको हेर त, कन्जुगेट हेर, यो जेड भयो कम्प्लेक्स र त्यसको कन्जुगेट जेड बारले हामी नोटेसन गर्छौँ, त्यो दुइटै के हुन्छ सेम हुन्छ। अब कन्जुगेट के हो हामी नेक्स्टमा पनि बुझ्छौँ, या तिमीहरूलाई अहिले आइ नै होला हैन, 12 11 12मा पढिसकेका छौ। अब त्यसै गरी नै प्योरली इमेजिनरी भनेको के हुन्छ, इमेजिनरी भनेको के हो, यो रियल पार्ट जिरो हो। ए भन्नाले हेर त, ए भन्नाले ए के हुन्छ, ए रियल पार्ट हो, रियल पार्ट जिरो भयो। योमा के हुन्छ, कन्जुगेट के भइदिन्छ, इन्भर्स भइदिन्छ। रियल कम्प्लेक्स नम्बरको त्यसको कन्जुगेट के भइदिन्छ, इन्भर्स नेगेटिभ भइदिन्छ। त्यो भयो योमा प्योरली के छ यहाँ इमेजिनरीमा।
अब हामीलाई इमेजिनरी युनिट सुरुमा पनि हामी पढिसके हैन। इमेजिनरी युनिट कसलाई भन्छ हेर त, आईलाई हामी के भन्छौँ? इमेजिनरी युनिट भन्छौँ हैन। अब आईको भ्यालु हेर त, हामी यसलाई कार्टेसियनमा लेख्दा के भइदिन्छ? 0 प्लस 1 I भन्नाले यो सिम्पली I नै भयो। हेर त, 0 को भ्यालु हटाउँदा 1 इन्टु I I नै भयो। अब यसलाई अर्डर पेयरमा लेख्दा 0, 1 लेखिन्छ हैन कम्प्लेक्स नम्बरमा। अब हेर त, यहाँ I स्क्वायरको भ्यालु हामीले खास चाहिरहेको हुन्छ। अब अझै I square, I cube, I four हामी नेक्स्टमा पढ्छौँ। हेर त, I square कसरी हुन्छ हेर त, यो दुइटाले मल्टिप्लाई गर्दा के हुन्छ हामीलाई? -1 हुन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा मात्रै कति छ? I square equals to हामीलाई रिजल्ट के हुन्छ? माइनस हुन्छ। यो हामीलाई बुझ्नु पर्यो योमा। अब पावर अफ आईमा हेर्नुपर्छ। हेर त, पावर अफ आईमा के के छ हामीलाई पहिला हेर त, I square equals to हामीलाई थाहा राख्नु पर्यो 1 हुन्छ हैन, -1 हुन्छ, म लेखिदिइरहेको छु। अनि हेर त, आईको पावर क्युब हामीलाई कति हुन्छ त्यो थाहा राख्नु पर्यो। हेर त, हामी यदिलाई थाहा छैन भने कसरी निकाल्न सक्छौँ? हेर त, आई स्क्वायरको त भ्यालु थाहा छ हामीलाई हैन, आईको भ्यालु। अब हेर त, आई स्क्वायरको भ्यालु हामी के लेख्न सक्छौँ? -1, अनि के बचिहाल्यो? आई बचिहाल्यो। यो के भइदिन्छ? माइनस I भइदियो हामीलाई। हेर त, आई क्युबको भ्यालु हामीलाई के भइदिन्छ? माइनस I हुन्छ। सिमिलरली अब आईको पावर 4 निकाल्नु पर्यो। आईको पावर 4 निकाल्दा हामीसँग के थाहा छ? हेर त, आई स्क्वायरको भ्यालु थाहा छ, आई स्क्वायरको भ्यालु थाहा छ, यो I four नै भयो। हेर त, आई स्क्वायरको भ्यालु -1 हुन्छ, मल्टिप्लाई -1 कति भयो? 1 भयो। अब हामीलाई बुझ्नु पर्यो। हेर त, आईको पावर 4 गर्दा 1 हुन्छ भ्यालु। अनि यो मेन तिनवटा हामीलाई रिजल्ट थाहा राख्दा अलि सिम्पल हुन्छ, नत्र यो राख्दा पनि हामीलाई भयो। तर अब हेर त, फेरि यो आई क्युबको लागि पनि डिराइभ गर्नुपर्छ, आई फोरको लागि पनि हामीलाई यदि थाहा छैन भने आई स्क्वायरबाट जानुपर्छ। त्यसैले हामी यो तिनवटा थाहा राख्दा हामीलाई सिम्पल हुन्छ। हेर त, अब यसलाई जेनरलाइज गर्दा आईको पावर 4 एन छ, एन केही भयो भने यसको भ्यालु के भइदिन्छ? 1 हुन्छ। किन 1 हुन्छ? हेर त, 1 किन हुन्छ? हामीले यहाँ हेर कसरी बुझ्न सक्छौँ। हेर त, यसलाई आईको पावर 4 इन्टु आईको पावर एन गर्न सक्छौँ हैन। आईको पावर 4 अनि आईको पावर के गर्न सक्छौँ? एन गर्न सक्छौँ। आईको पावर एन भन्दा पनि आईको पावर 4 को पावर एन गरिदियो भने हामीले सजिलो हुन्छ। हेर त, आईको पावर हामीले भ्यालु 1 भयो अनि 1 को पावर एन भन्नाले 1 नै आउँछ। त्यही योबाट पनि आईको पावर 4 सँग केही मल्टिप्लाई भयो भने 1 नै आउँछ। यो रिजल्टहरू थाहा राख्दा पनि हुन्छ, अलि सजिलो हुन्छ, नराख्दा पनि हामी योबाट निकाल्न सकिहाल्छौँ। र त 1 बाई आईको भ्यालु के हुन्छ यो पनि अब सिम्प्लिफाई गरिहालौँ त। र त 1 बाई I छ भने आईले माथि तल पनि मल्टिप्लाई गरिदियो भने के भइदिन्छ? माथि आई भयो, तल भइदियो I square हैन। अब आईको त आई नै हुन्छ, आई स्क्वायरको -1 हुन्छ भने यो के भइदियो? माइनस I हुन्छ। 1 बाई आईको भ्यालु माइनस I हुन्छ हैन। यति हामी बुझ्यो भने पावर अफ आईमा सकिन्छ हैन। अब नेक्स्टमा एउटा क्वेसन छ, हेर त, क्वेसन सिम्पल क्वेसन छ, यस्तो क्वेसन सोधिरहेको हुन्छ 1 मार्कमा, 2 मार्कमा पनि कुनै बेला सोधिदिन्छ हैन। हेर त, यहाँ आईको पावर एन, आईको पावर एन प्लस 1 अनि आईको पावर एन प्लस 2, आईको पावर एन प्लस 3 छ। हेर त, अब यसलाई हामी सेपरेट गरेर लेखौँ त। आईको पावर एन भयो, आईको पावर एन प्लस 1लाई हामी के लेख्न सक्छौँ? आईको पावर एन इन्टु I लेख्न सक्छौँ हैन। अनि यहाँ आईको पावर एन प्लस 2लाई आईको पावर एन इन्टु आईको पावर 2 लेख्न सक्छौँ। सिमिलरली यहाँ आईको पावर एन इन्टु आईको पावर 3 लेख्न सक्छौँ। योबाट हेरेर त हामी के गर्न सक्छौँ? आईको पावर एन कमन लिइहाल्यौँ। आईको पावर 1 कमन लिएपछि के भइदिन्छ? 1 plus I plus I square plus आईको power 3 बच्यो हैन। अब सिम्पली हामीलाई थाहा छ 1 त केही भएन, आईको केही भएन, आई स्क्वायरको भ्यालु भइदिन्छ हामीलाई यहाँ लेखौँ -1 भइदिन्छ। अनि आई क्युबको भ्यालु हामीलाई भइदिन्छ के भइदिन्छ? माइनस I भइदिन्छ, माइनस I भइदिन्छ। हेर त, यो माइनस I plus I कट्यो, प्लस -1 प्लस 1 कट्यो, यो के भइदिन्छ? आईको पावर एन इन्टु 0 के भइदियो? 0 एन्सर भइदिन्छ। हामी एन्सर के भइदियो? 0 भयो। अब हेर त, अब यति त यो हामी गरिसकेपछि के हामीलाई योबाट कन्क्लुजन थाहा राख्नुपर्छ यो क्वेसनबाट? हेर त, कुनै पनि कन्जिक्युटिभ के भयो? कन्जिक्युटिभ कुनै पनि हेर त चारवटाको सम, हेर त, सम अफ एनी के छ? 4 consecutive power of I के हुन्छ? इक्वल्स टु के हुन्छ? 0 हुन्छ। यति थाहा राखी हाल्नु पर्यो। हेर त, आईको पावर 100 भन्यो प्लस आईको पावर 101 प्लस आईको पावर 102 प्लस आईको पावर 103 भन्यो भने यो चारवटा छ, चारटै कन्जिक्युटिभ 101, 100, 101, 102, 103 आएको छ भने यो डाइरेक्ट हामीलाई ननिकालेर 0 भन्दा सकियो हामीलाई। यति यो स्टेप हामीलाई गरिराख्नु पर्दैन। अब नेक्स्टमा हेर, अब आइहाल्यो हामीलाई के बुझ्नुपर्ने आइहालेछ हेर त। अब आइहालेछ हामीलाई conjugate of complex number. Complex नम्बरको कन्जुगेट कसरी निकाल्छौँ हेर त। सिम्पल छ, केही छैन हैन, इजी छ। पढिसकेपछि यति त इजी नै भइहाल्छ, खालि कन्सेप्ट रिभिजन टाइपको मात्रै हो यो क्लासहरू। र त z equals to a plus ib भयो हैन, अनि त्यसको कन्जुगेटलाई हामी जेड बारले रिप्रेजेन्ट गर्छौँ या जेड स्टारले पनि हामी कति भयो भने कन्जुगेट बुझ्न सक्छौँ। र त कन्जुगेट के भन्छ, इमेजिनरीको साइन चेन्ज भइदिन्छ। यहाँ इमेजिनरीको साइन प्लस छ त यहाँ इमेजिनरीको साइन माइनस भइदियो। यदि यहाँ ए माइनस आइबी भयो भने हामी यहाँ यसको के भइदिन्छ, ए प्लस आइबी भइदिन्छ। सिम्पल हो हैन। अब योमा हेर त, अब यसलाई रिप्रेजेन्टेसनमा पनि हेरिहाल्दा भने हेर त, यो एक्स एक्सिस यो why axis छ हैन, एक्स एक्सिस why axis, मान्नु जेड यहाँ छ हैन, जेड यहाँ छ, यो थिटा भयो हैन, यो एङ्गल थिटा छ, यो जेड यहाँ भयो ए कमा बी हैन। अब हेर त यसको कन्जुगेट के कुन क्वाड्रेन्टमा गइदिन्छ, फोर्थ क्वाड्रेन्टमा गइदिन्छ। किन गइदिन्छ हेर त, जेड के भइदिन्छ हामीलाई, Z A comma minus B भइदिन्छ। माइनस बी किनकि यहाँ साइन जुन छ कम्प्लेक्स नम्बरको, कम्प्लेक्स भन्दा पनि इमेजिनरी पार्टलाई नेगेटिभ भइदिन्छ। नेगेटिभ बी वाला नेगेटिभ पार्ट हेर त, यो इमेजिनरी नेगेटिभ कुनमा छ, फोर्थ क्वाड्रेन्टमा छ। यो थिटा के भइदिन्छ, माइनस थिटा भइदिन्छ। यति हो। योमा ग्राफ हेर्दा पनि यो हो। अब हेर त नेक्स्टमा एउटा क्वेसन छ हामीलाई कन्जुगेट निकाल्न। हेर त यसको कन्जुगेट निकाल्न सोध्यो भने हामीले के गर्नुपर्छ हेर त, हामीलाई त कसको कन्जुगेट ए प्लस आइबीको के हुन्छ, A plus minus A minus IB हुन्छ हैन, यति थाहा छ। त पहिला त हामीलाई क्वेसन दिएको छ, क्वेसनलाई हामीले यो फर्ममा लग्नु पर्यो नि त, ए प्लस आइबीको फर्ममा लग्नु पर्यो या ए कमा बीमा लग्नु पर्यो। ए कमा बी भयो भने यही कुरा भयो, बीको साइन चेन्ज गरिदिन्छौँ। हेर त अब यसलाई गर्दा के हुन्छ हेर त, यसलाई चेन्ज गर्दा के हुन्छ हेर त। अब यहाँ छ 2 माइनस रुट अन्डर, हेर त यहाँ 1 छ भने 1 आई स्क्वायरले के हुन्छ, आई स्क्वायरको भ्यालु के भइदिन्छ हामीलाई माइनस 1 भइदिन्छ। अनि माइनस 1लाई हामी के लेख्न सक्छौँ, I square लेख्न सक्छौँ। अनि 16लाई 4 स्क्वायर लेखिदिन्छौँ। अनि तलमा हेर त 4 माइनस सिमिलरली त्यही गरेर I square 3 square. अब हेर त यसको भ्यालु के भइदिन्छ हेर त, 2 माइनस 4 आई भयो हैन, तलमा 4 माइनस 3 आई भयो हैन। अब त योमा गयो हेर त, अब हामीलाई यो सिम्पल फर्ममा ए प्लस आइबीमा लगाउनु पर्यो यता, अनि तलको आईलाई हटाउनु पर्यो। तललाई हटाउँदा के गर्नुपर्छ, हामी कन्जुगेटले, कन्जुगेट यो त सिम्पल छ हैन, हामी जेनरलमा पनि त्यही गर्छौँ। अल्जेब्राहरू यस्तो भयो भने के गर्छौँ, 3 आई 4 प्लस 3 आईले मल्टिप्लाई गरिदिन्छ। माथिको मल्टिप्लाई गर्दा जति भयो त्यो लेख्नुपर्छ। हेर त माथिको मल्टिप्लाई गर्दा हामीलाई कति आइदिन्छ, माथिको मल्टिप्लाई गर्दा हामीलाई आइदिन्छ कति, 8 plus 6i minus 16i minus 12i square. अनि हेर तलको गर्दा के भइदिन्छ हेर त, 4 a minus b a plus b भइदियो भने के भइदिन्छ, 4 स्क्वायर 16। अनि हेर त यहाँ माइनस 3को स्क्वायर 9 अनि I square हैन, आई स्क्वायरको भ्यालु फेरि हामीलाई भइदिन्छ, यसको भ्यालु भइदिन्छ माइनस 1। अनि तलमा के भइदियो हेर त, माथिमा सोल्भ गर्दा हेर त, माथिमा सोल्भ गर्दा हामीलाई भइदिन्छ कति भइदिन्छ हेर त, 8 minus 10i plus 12 plus 12 किन भयो, आई स्क्वायरको भ्यालु माइनस 1 हुन्छ भने यहाँ प्लस 12 भयो। तलमा फेरि हामीलाई भइदिन्छ 16 प्लस 9, किनकि आई स्क्वायरको भ्यालु माइनस 1 यहाँ माइनस छँदैछ। अनि यसलाई सोल्भ गर्दा हामीले के भइदियो, 20 माइनस 10i तलमा 25। अब यसलाई हामी 5 कमन लिएर काट्दा के भइदिन्छ हेर त, 4 minus 2i divide by 5। अब हेर त यसलाई ए प्लस आइबीमा लाग्दा के भयो, 4 by 5 minus 2i by 5 भयो। हेर अब यो त हामीलाई के भयो, यति हेर त यति टर्मको सिम्प्लिफाई गर्दा हामीलाई यो भयो हैन। अब हामी फ्रेसमा लेखौँ त, फ्रेसमा लेखौँ यसको भ्यालु हेर त, यसको भ्यालु कति भइदियो हामीलाई, त्यो सिम्प्लिफाई गर्दा 4 by 5 minus 2i by 5। हेर त यसकै हामीलाई सिम्प्लिफाई गर्दा यति भयो। र अब हेर त यसको कन्जुगेट गर्दा के भइदिन्छ, कन्जुगेट गर्दा डाइरेक्ट साइन चेन्ज गरिदियो भयो। कन्जुगेट के भइदियो, साइन चेन्ज गरिहालौँ त के भयो, 4 by 5 plus 2i by 5 भयो। हेर त सिम्पल यो फर्ममा दिएको छ भने सट एक मिनट एक सेकेन्डमा हामी निकालिहाल्छौँ। हेर त कन्जुगेट यो भइदियो हामीलाई एन्सर। अब कुन अप्सनमा दिएको हुन्छ त्यो हामी गर्छौँ।
अब नेक्स्टमा हेर त, नेक्स्टमा छ हामीलाई, नेक्स्टमा छ एब्सोल्युट भ्यालु कसरी निकाल्छौँ कम्प्लेक्स नम्बरको एब्सोल्युट, या एब्सोल्युटलाई हामी मोडुलस पनि भन्छौँ, सेम कुरा होइन। हेर त अब यही हो, हेर त कुनै पनि कम्प्लेक्स नम्बर यहाँ दिएको छ भने त्यसको एब्सोल्युट भ्यालु हामी योले नोटेसन गर्छौँ मोडुलसको अन्तर्गत। हेर त यसको रुट अन्डर के भइदिन्छ, a square plus b square, त्यही भइदियो त्यसको मोडुलस या एब्सोल्युट भ्यालु भइदिन्छ। अब हेर त कन्जुगेटको के हुन्छ, कन्जुगेटको के भइदिन्छ, कन्जुगेटको मोडुलस भ्यालु सेम भइदिन्छ। कन्जुगेटको मोडुलस भ्यालु कसरी सेम भयो हेर त, कुनै पनि भ्यालु दिएको छ, के के दिएको छ हेर त, जेड के ए प्लस आइबी दिएको छ होइन, यसको हामीलाई मोडुलस के भइदिन्छ, यसको modulus a square plus b square, अनि यसको कन्जुगेटको हामी के हुन्छ, कन्जुगेट यसको के भइदिन्छ, कन्जुगेटको मोडुलस ए माइनस आइबी भयो कन्जुगेट होइन। यसको मोडुलस निकाल्दा के भन्छ, ए स्क्वायर प्लस माइनस बीको होल स्क्वायर। त यो के भइदियो, ए स्क्वायर प्लस माइनस बीको स्क्वायरको के भइदियो, बी स्क्वायर, दुइटैको सेम भ्यालु हुन्छ, त्यही योबाट भनेको छ। अब हेर नेक्स्टमा एउटा हामीलाई क्वेसन दिएको छ, हेर त यति यदि छ भने यो 3 plus 4 i x plus iy छ भने इक्वल्स टु 1 प्लस I छ भने x square plus y square कति हुन्छ। हामी सिम्पली हेर त यो साइडको मोडुलस लिइदिउँ, यो साइडको मोडुलस लिइदिन्छौँ। किन मोडुलस लिन्छौँ हेर त, एक्स स्क्वायर र वाइ स्क्वायरको भ्यालु निकाल्न भनेको छ। हामी यसको मोडुलसमा के हुन्छ, x square plus y square हुन्छ। हामी सोल्भ गरिदिएपछि के भइदिन्छ हामीलाई value x square plus y स्क्वायरको आइदिन्छ। हेर त अब हेर त यसको मोडुलसको लेख्दा हेर त यो दुइटै छ भने यसको मोडुलस के भइदिन्छ हामीलाई root under 3 square plus 4 square होइन। अब फेरि यसको मोडुलस कति भइदिन्छ, x square plus y square हुन्छ। अनि यो साइडको 1 प्लस आईको के भइदिन्छ, 1 स्क्वायर प्लस 1 स्क्वायर। अब यसलाई सोल्भ गर्दा हेर त, यसलाई सोल्भ गर्दा हामीलाई के भइदिन्छ, 5 भइदिन्छ रुटबाट। अनि यो के भइदिन्छ हामीलाई x square plus y square नै छ, अनि यो के भइदिन्छ रुट 2। अब हामी स्क्वायरिङ गरिदिउँ त, स्क्वायरिङ गर्दा के भइदिन्छ, 25 x square plus y square भइदिन्छ, यो साइड 2 भइदिन्छ हामीलाई होइन। अब हेर त, अब सिम्पली हेर त हामी स्क्वायरिङ गरेपछि हेर त x square plus y square निकाल्दा के भइदिन्छ 2 बाई 25। र 2 बाई 25 हामीलाई कुन अप्सन छ, 2 बाई 25 हामीलाई डी अप्सन छ, यो भइदिन्छ राइट एन्सर होइन। अब नेक्स्टमा फेरि सिम्पल छ हेर त, यसको मोडुलस निकाल्नु। यसको मोडुलस निकाल्नको लागि के दुई मोडुलस लिँदा के भइदिन्छ, माथिको मोडुलस के भइदिन्छ हेर त, ए प्लस आइबी छ अनि ए माइनस आइबी छ होइन। यसको मोडुलस लिँदा के भयो, माथिको मोडुलस गर्दा a square plus b square भइदियो हामीलाई, तल गर्दा ए स्क्वायर प्लस माइनस बीको होल स्क्वायर भयो होइन। अब हेर त माथिमा पनि सेम भइदिन्छ, तलमा पनि के भइदिन्छ, a square plus b square नै भइदिन्छ। हेर त यो क्यान्सल भयो, के भ्यालु भइदिन्छ, 1 भइदिन्छ, हामीलाई 1 एन्सर भइदियो। सिम्पलहरू छ, योहरूबाट हामीलाई सिम्पल सिम्पल क्वेसन सोधिरहेको हुन्छ, झुक्नु भएन, कन्सेप्ट थाहा राख्नुपर्छ हामीलाई मेन। हेर त अब नेक्स्टमा छ हामीलाई डिफ्रेन्ट फर्म। हेर त कसरी, हेर त कुन कुन फर्ममा हामीलाई कम्प्लेक्स नम्बरमा रिप्रेजेन्ट गर्न सक्छौँ। अघि पनि हामी भन्दै आएको छ, हेर त यस्तो फर्मलाई के भन्छ, कार्टेसियन फर्म भन्दैछ, अघिदेखि भन्दै नै छौँ हामी। हेर त एक्स प्लस आइवाईको टर्ममा लेखेपछि यो कार्टेसियन फर्ममा गयो। हेर त कार्टेसियन फर्मबाट हामी मोडुलस, कन्जुगेट, एक योबाट हामी पोलारमा कसरी लेख्छौँ, अनि पोलारबाट एक्सपोनेन्सियलमा कसरी लेख्छौँ। हेर त हामी पोलार फर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौँ। पोलार फर्ममा रिप्रेजेन्ट गर्दा हामीले हेर त आर कस थिटा र I sine theta हुनुपर्छ। हेर त आर कस हामीलाई मेन थिटा हुनुपर्छ, एउटा आरको भ्यालु हुनुपर्छ होइन। अब कार्टेसियनबाट हामी आर कसरी भ्यालु निकाल्छौँ हेर त, आर निकाल्ने भ्यालु यो छ हामीलाई, आर भन्नाले पनि मोडुलस बुझ्दा पनि भइदिन्छ। हेर त आर के भइदिन्छ, r square equals to x square plus y square छ भने आर इक्वल्स टु के भइदिन्छ हामीलाई root under x square plus y square होइन। अब हेर योबाट थिटा हामीलाई आइदिन्छ, ट्यान थिटा इक्वल्स के भन्छ, why by x हुन्छ। थिटालाई हामी यहाँ आर्गुमेन्ट या एम्प्लिट्युड पनि भन्न सक्छौँ होइन। यो सिम्पल कुराहरू हो होइन। अब हेर त आर्गुमेन्ट कुन क्वाड्रेन्टमा हामी आर्गुमेन्ट कसरी कति हुन्छ हेर त, हामी ट्यान थिटा ए गरेर why by x गरेर हामी त्यो थिटा निकाल्छौँ होइन। अब हेर त फर्स्ट क्वाड्रेन्टमा छ भने थिटाको भ्यालु के हुन्छ, फर्स्ट क्वाड्रेन्टमा हुनुको लागि के हुनुपर्छ, एक्स र वाइ दुइटै पोजिटिभ हुनुपर्छ। सेकेन्ड क्वाड्रेन्टमा हुनुको लागि एक्स नेगेटिभ why positive, त्यसरी थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट छ होइन। यदि हेर त यदि हामीलाई यो फर्स्ट क्वाड्रेन्ट एक्स र वाइ हामीले फर्स्ट क्वाड्रेन्टमा छ भने थिटा चाहिँ आयो त्यहीँ भइदिन्छ, त्यसको आर्गुमेन्ट एआरजेड भन्नाले त्यही के भइदिन्छ त्यसको आर्गुमेन्ट या एम्प्लिट्युड भनेर पनि भन्न सक्छौँ। यदि सेकेन्ड क्वाड्रेन्टमा भयो भने पाई माइनस थिटा गर्नुपर्छ, थर्ड क्वाड्रेन्टमा भयो भने माइनस अनि pi minus theta, fourth quadrant भयो भने माइनस थिटा।
अब हेर, योमा थिटा निकाल्नको बेला के गर्नुपर्छ? Why by x लिनुपर्छ, तर यहाँ वाइ र एक्सको के गर्नुपर्छ हामीलाई? साइन लिनु भएन। हेर त, 2 plus 2 minus 3 i छ भने हामीले यहाँ थिटा निकाल्न के गर्नुपर्छ? ट्यान इन्भर्स के गर्नुपर्छ? यहाँ माइनस why भनेर यहाँ त के छ? माइनस थ्री छ, तर के लिनुपर्छ हामी? थ्री मात्रै लिनुपर्छ, त्यसको म्याग्निच्युड मात्रै लिनुपर्छ। 3/2 लिएपछि जति आयो रिजल्ट त्यति। अब हेर, त्यो कुन क्वाड्रेन्टमा भयो? हेर त, एक्स पोजिटिभ छ, वाइ के छ? नेगेटिभ छ। एक्स पोजिटिभ why negative के भइदिन्छ हेर त? फोर्थ क्वाड्रेन्टमा। अनि फोर्थ क्वाड्रेन्टमा माइनस थिटा आउँछ। जुन थिटा जति आयो जना मानौ यहाँ 10 डिग्री आउँछ या 20 डिग्री जे आउँछ, 10 डिग्री आयो भने हामीलाई प्रिन्सिपल भ्यालु माइनस थिटा भन्नाले माइनस 10 भइदिन्छ, 20 आयो भने माइनस 20 भइदिन्छ। यो हो योमा। अब नेक्स्ट फर्म हेर त, नेक्स्ट फर्म छ यहाँ एक्सपोनेन्सियल फर्म। एक्सपोनेन्सियल फर्ममा हामी कस्तो फर्मलाई एक्सपोनेन्सियल फर्म भन्छ हेर त। हेर त, x cos theta plus i sine थिटालाई हामी केले डिनोट गर्छौँ एक्सपोनेन्सियल फर्ममा? एक्सपोनेन्सियल फर्ममा ई को पावर I थिटाले हामी डिनोट गर्न सक्छौँ। यहाँ बनाले के भयो? ई यो ई आईको पावर थिटा भन्नाले यहाँ यो भइदिन्छ। यदि आर इन्क्लुड गर्छौँ हामी यहाँ भने त यहाँ पनि आर भनेर राख्नुपर्छ। यो अप्सनल भयो या कुन कन्डिसनमा राख्नुपर्छ कुन कन्डिसनमा राख्नु पर्दैन हामी हेरेर यहाँ डिसाइड गर्छौँ होइन। अब हेर त, यसको मोडुलस निकालेपछि के हुन्छ? मोडुलस निकालौँ त। मोडुलस निकालेपछि यसको स्क्वायर कस स्क्वायर, यसको स्क्वायर साइन स्क्वायर, यसको गर्दा के भइदिन्छ? Root under cos square sine square 1 हुन्छ, 1 भइदियो यो। अब हामीलाई एउटा टेबल छ, यो टेबल के हो? कम्प्लेक्स नम्बर र त्यसको आर्गुमेन्टको भ्यालु के छ यो नोटमा राखिदिएपछि अलिक सजिलो हुन्छ। हेर त, यदि यो यहाँ हेर के छ? एक्स इक्वल्स टु जेड मात्रै छ, X sorry Z equals to x मात्रै भन्नाले के भयो? जेड इक्वल्स टु कुनै 2 भयो या 3 छ जे छ, यो के भयो? प्योरली रियल नम्बर भयो। यहाँ यक्स के छ? जिरो भन्दा भन्नाले जिरो भन्दा ठुलो हुनु भन्नाले पोजिटिभ, यहाँ के छ? नेगेटिभ होइन। यहाँ यक्स हेर त, यहाँ नेगेटिभ भयो, यहाँ के छ? पोजिटिभ वाला छ होइन। फेरि हेर त, यो कन्डिसनमा यहाँ माइनस दिएपछि यहाँ यो हाल्नु पर्दैन, यहाँ यदि माइनस नदिएपछि यक्स इक्वल्स टु 0 हाल्नुपर्छ हामीलाई। हेर त, यदि यो कन्डिसन भयो भने डाइरेक्ट हामी 0 यसको आर्गुमेन्ट भ्यालु हुन्छ, अनि यो कन्डिसन भयो भने पाई भ्यालु हुन्छ। अनि हेर त, योमा प्योरली हेर त, यो आइवाई भन्नाले के भयो? यो दुईटा प्योरली इमेजिनरी मात्रै भयो भने के हुन्छ? यो दुईटा छ। यदि इमेजिनरी पोजिटिभ वाला छ भने पाई बाई 2 हुन्छ, इमेजिनरी यदि नेगेटिभ वाला छ भने माइनस पाई बाई 2 हुन्छ। यति बुझ्नुपर्छ। योमा पनि हामीलाई हेर त, यो हामी अघिको फर्मुला जसरी निकाल्ने tan theta equals to y by x गरेर निकाल्न सक्छौँ होइन। ट्यान थिटा इक्वल्स टु के गर्न सक्छौँ हेर त, why by x गरेर हामी निकाल्न सक्छौँ होइन। त्यसरी अब नेक्स्टमा हाम्रो के छ हेर त, अब यहाँ हेर्नुपर्छ हामीलाई, यो why by x गरेर निकाल्न सक्छौँ। अनि अब कुन क्वाड्रेन्टमा छ त्योबाट हामी गर्न सक्छौँ, सेम कुरा हो, तर यो अलि सजिलो होस् भनेर यहाँ टेबल हालिदिएको छ। हेर त, यदि कुनै पनि हेर त यहाँ मल्टिप्लाई छ भने, हेर त कुनै पनि मल्टिप्लाई छ भने हामी के गर्न सक्छौँ हेर त, Z1 into Z2 छ भने के गर्नुपर्छ र आर्गुमेन्टको जोड दिनुपर्छ होइन। जेडको आर्गुमेन्ट र Z1 को र Z2 को आर्गुमेन्ट दुइटैलाई जोडेपछि त्यसको प्रोडक्टको आर्गुमेन्ट सेम हुन्छ होइन। त्यस्तै यहाँ डिभाइड छ भने दुइटैको सिम्पली हामीलाई Z1 को पनि आर्गुमेन्ट थाहा छ, Z2 को पनि थाहा छ, अनि हामीलाई क्वेसनमा सोध्यो त्यसको डिभाइड गरेपछि त्यसको आर्गुमेन्ट कति हुन्छ भने आर्गुमेन्ट हामी घटाइदिएपछि भइदिन्छ। अनि पावरमा भयो भने एनले मल्टिप्लाई गरिदिन्छौँ, अनि कन्जुगेटको सोध्यो भने 2 पाईसँग हामी घटाइदिन्छौँ, सेम छ। अब हेर त यो दुईटा नोट के छ, यदि कुनै पनिको आर्गुमेन्ट हामीलाई 0 र पाई दिएको छ भने त्यसको भन्नाले त्यो कस्तो कम्प्लेक्स नम्बर भइदिन्छ, प्योरली रियलवाला। अनि कुनै पनिको पाई बाई 2 र माइनस पाई बाई 2 छ भने त्यो के भइदिन्छ, प्योरली इमेजिनरी भइदिन्छ। यो दुईटा पोइन्टबाट नै आउँछ। हेर त यो दुईटा पोइन्ट यतिबाट नै हामी यो कन्क्लुड गरेका छौँ। कुरा उही हो, खालि कन्क्लुजनमा हामी फरक गरेका छौँ होइन। अब हेर त, अब योमा छ हामीलाई, हेर त योमा के दिएको छ हामीलाई, सिम्पली हेर त, अब यसलाई कार्टेसियन फर्ममा चेन्ज गर्नु भन्ने छैन हामीलाई। कार्टेसियन फर्ममा चेन्ज गर्दा के गर्नुपर्छ, ए प्लस आईको बीमा हामीले लेख्नुपर्छ, ए प्लस आईको बी आइबीको फर्ममा लेख्नुपर्छ। हेर त यो सबैलाई हामी के दिएको छ, 2 कस माइनस थिटा भन्नाले 2 कस थिटा नै हुन्छ, माइनस थिटा भनेको थिटा नै हुन्छ, यहाँ 60 भनेको 60 छ। तर यहाँ हेर त माइनस साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ भनेर यहाँ माइनस 2 I sine 60 भयो होइन। अब हेर त, अब यसको सबैको भ्यालु राख्दा 2 इन्टु कस 60को भ्यालु हामीलाई भइदिन्छ, कति भइदिन्छ हेर त 1/2 भयो।
अनि माइनस टू छँदैछ, I sorry I छँदैछ। अनि हेर त, साइन 60को हामीलाई भ्यालु भइदिन्छ root three by two, root three by two। यो टू टू क्यान्सल, यो टू टू क्यान्सल। हेर त, अब लेखौँ त, वान माइनस यहाँ के भइदिन्छ? रुट थ्री I भइदिन्छ। हेर त, रुट थ्री I यो कतिमा छ, कुन अप्सनमा छ? One minus root three I एमा छ। यो भइदियो हामीलाई एन्सर, सिम्पल छ। हेर त, अब नेक्स्टमा छ, यसलाई हामी पोलर फर्ममा चेन्ज गर्नुपर्छ। हेर त, यसलाई अब यो पनि हालिदिएको छु होइन, कसरी अब पोलर फर्ममा चेन्ज गर्नुपर्छ। हेर त, योमा के छ? जेड इक्वल्स टु मानौँ के दिएको छ? Two plus two root three I। अब पोलर फर्ममा हामीलाई एउटा आर चाहियो, एउटा थिटा चाहियो। हेर त, आर निकाल्नको लागि हामीलाई फर्मुला छ रुट अन्डर एक्स स्क्वायर। योमा के गर्नुपर्छ? हेर त, x square two square plus अझै के टू रुट थ्रीको स्क्वायर होइन। अब यसलाई सोल्भ गर्दा हाम्रो पोलर फर्ममा आरको भ्यालु कति आइदिन्छ? हेर त, यसलाई सोल्भ गर्दा आरको भ्यालु फोर आउँछ। अब थिटा सोल्भ गर्दा हामीले के गर्नुपर्छ? ट्यान इन्भर्स के why by x. Why कति छ हेर त, टू रुट थ्री बाई two छ होइन। यसलाई सोल्भ गर्दा कति भइदिन्छ हेर त, ट्यान इन्भर्स रुट थ्री हामीलाई कति भ्यालु भइदिन्छ? हेर त, ट्यान इन्भर्स रुट थ्री हामीलाई भ्यालु भइदिन्छ 60, 60 भयो। अब हेर त, थिटा हामीलाई 60 आयो होइन। अब आर्गुमेन्ट हेर्नु पऱ्यो, एआरजी ए यो जेड मानेछौ भने जेडको कति हुन्छ? हेर त, हेर त, यो कुन क्वाड्रेन्टमा छ? एक्स पनि पोजिटिभ, why पनि पोजिटिभ, फर्स्टै क्वाड्रेन्ट भयो, थिटे नै हुन्छ, थिटे नै 60 भयो। अब हेर त, अब हामीलाई पोलर फर्ममा के लेख्नुपर्छ? R cos theta plus I sine थिटाको टर्ममा लेख्नुपर्छ। हेर त, आरको ठाउँमा हामीलाई के आएको छ? यहाँ फोर निकालेछौँ, फोर, अनि थिटाको ठाउँमा 60, के भइदियो? कस 60 प्लस I sine 60। हेर त, यो कुन अप्सनमा छ? हेर त, फोर, अनि अप्सन नम्बर यो कतिमा छ? एमा छ। हेर त, फोरको ए मिल्यो, यो भयो एन्सर हामीलाई। अब हेर त, नेक्स्टमा छ, नेक्स्टमा हामीलाई सिम्पल हेर त, यो पनि यही हो। हेर त, यसको आर्गुमेन्ट निकाल्न भनेछ। आर्गुमेन्ट निकाल्न हेर त, योमा कति छ? हेर त, योबाट पहिला एक्स निकाल्नु पऱ्यो। एक्स कति छ? वान छ, अनि वाइ कति छ यहाँ? माइनस वान छ। तर हामी थिटा निकाल्न बेला के गर्नुपर्छ? Tan inverse y by x गर्नुपर्छ। Why by x गर्दा हेर त, वाइ पनि यहाँ साइन लिनु भएन। साइन लिएपछि हामी त्यो फर्स्ट क्वाड्रेन्टमा के गर्नुपर्छ, सेकेन्ड क्वाड्रेन्टमा माइनस मतलब पाई माइनस थिटा गर्नुपर्छ, त्योहरू लेखेको एप्लिकेबल हुँदैन। यहाँ हेर त, यहाँ अब साइन नलिएपछि के भइदिन्छ? अब वाइको भ्यालु पनि के भइदियो? वान, अनि एक्सको भ्यालु वान भइदियो, के भइदिन्छ? पाई बाई फोर भइदिन्छ। तर हामीलाई हेर त, यो कुन क्वाड्रेन्टमा छ? एक्स पोजिटिभ र why negative, यो कुन क्वाड्रेन्ट गयो? फोर्थ क्वाड्रेन्टमा। हाम्रो फोर्थ क्वाड्रेन्टमा छ भने फोर्थ क्वाड्रेन्टमा अनि हामीले यसको भ्यालु के भइदिन्छ? आर्गुमेन्ट निकाल्दा, आर्गुमेन्ट निकाले के हेर त, यसलाई जेड मानेछौँ भने आर्गुमेन्ट जेड निकाल्दा के भइदिन्छ? थिटा जति आयो त्यसको नेगेटिभ माइनस थिटा हुन्छ। माइनस थिटा भने minus pi by four, fourth क्वाड्रेन्टमा minus four by हामी अप्सन बी छ। यहीमा हामी झुक्छौँ के पाई बाई फोर आयो भने ए अप्सनमा हेर्छौँ, ए अप्सन लगाइदिन्छौँ, त्यो गर्नु भएन। अलि हामीलाई कन्सेप्ट थाहा हुनुपर्छ भने झुकिँदैनौँ हामी। अब सिम्पली हेर, फेरि यहाँ के छ हामीलाई? फेरि यही फर्मुला छ। हेर त, यो यही छ, यसलाई थिटा निकाल्नु पर्यो हामीलाई। हेर त, सिम्पली थिटा निकाल्ने फर्मुलाबाट जाँदा पनि भयो। थिटा निकाल्ने फर्मुला हामीलाई के छ? Tan inverse y by x छ। सिम्पल योबाट जाँदा पनि भयो। हेर त, पहिला त त्योको लागि त पहिला हामीलाई यहाँ के गर्नुपर्छ? ए प्लस आईको बीको फर्ममा लेख्नुपर्छ होइन। यसलाई लेखौँ त, minus one plus root minus three छ होइन, equals to R EI theta छ। यसलाई निकाल्दा के भइदिन्छ? माइनस वान प्लस के भइदिन्छ? प्लस के भइदियो? प्लस थ्री I भयो, यो इक्वल्स टु are इको power I theta भयो। र योबाट हामी के गर्नुपर्छ? यो फर्मुलाबाट लाग्दा पनि भइदियो, नत्र डाइरेक्ट हामी यसलाई के गर्नुपर्छ? इआई भन्नाले के छ हामीलाई? Cos theta plus I sine theta छ होइन, I sine theta छ। यो एप्रोच पनि हेरिहालौँ कसरी। हेर त, अब यो एप्रोचमा लाग्दा हेर त, कस थिटा र साइन थिटा लग्नु पर्यो, यसलाई कस थिटामा र यसलाई साइन थिटामा लग्नु पर्यो। तर के हुनुपर्छ? थिटा सेम हुनुपर्छ। सेम हुनुको लागि के गर्नुपर्छ? हेर त, टू लिएर मल्टिप्लाई गरेँ, यहाँ वान बाई टू भयो, यहाँ थ्री बाई टू भयो होइन। यहाँ कति छ? थ्री बाई टू होइन, यहाँ रुट थ्री हुन्छ होइन, रुट थ्री। अब यसलाई गर्दा के भयो? टू, हेर त, यहाँ वान बाई टूलाई कसमा लाग्दा हामीलाई कति भ्यालु भइदिन्छ? हेर त, वान बाई टूमा कसको भ्यालु कति भइदिन्छ हामीलाई? कस माइनस वान बाई टू कति भइदिन्छ? टू पाई बाई के भइदियो? थ्री प्लस I त छँदैछ, अनि के यहाँ root three by two, root three by two हामीलाई के भइदिन्छ? Sine two pi by three, किनकि हेर त थिटा सेम गर्नुपर्छ हामीलाई, equals to R EI theta. अब हेर त, थिटाको डाइरेक्ट हामी योबाट के लेख्न सक्छौँ? Theta equals to two pi by three, two pi by three, यो सी नम्बर भयो।
अब यो हामीलाई नेक्स्टमा एउटा फेरि क्वेसन छ, के कुन क्वेसन छ हेरौँ त। यहाँ के भनेको छ, इफ हेर त, if I theta equals to यति छ भने अब हेर त यो यति निकाल्नु पर्यो, इआइए इआइबी एन्ड इको पावर आइसी निकाल्नु पर्यो हैन। यो के को हो, ट्रायङ्गलको एबिसी ट्रायङ्गलको हो भने ए र बी सी के भयो, एङ्गल भयो हैन। यो हामी ट्रिगोनोमेट्रीमा पढेकै हुन्छ। हेर त, अनि अब हेर त यहाँ इआइए छ निकाल्नु पर्ने, इआइबी इन्टु इआइसी छ हैन। अब यसलाई हामी के लेख्न सक्छौँ हेर त, इआई कमन लिएपछि हेर त पावर जोड्दा के हुन्छ, A plus B plus C हुन्छ हैन। अब यसलाई एक्सपोनेन्सियल फर्मबाट हामी पोलर फर्ममा एक्सप्लेन हेर त योमा लग्दा के हुन्छ, थिटाको ठाउँमा यहाँ के छ हामीले A plus B plus C छ, अनि हामीले यहाँ के भइदिन्छ cos A plus B plus C अनि प्लस I के भइदिन्छ साइन फेरि A plus B plus C। अब हेर ट्रायङ्गलमा A plus B plus C के हुन्छ हेर त, कुनै पनि ट्रायङ्गलमा हामी के ट्रिगोनोमेट्रीमा पढेको छौँ भने A plus B plus C equals to pi हुन्छ, 180 डिग्री हुन्छ हैन। त त्यही हेर त अब के भइदियो यहाँ त cos A plus B plus C को सट्टामा पाई प्लस I sine फेरि पाई। अब भ्यालु राखौँ त, कस पाईको भ्यालु हामीलाई भइदिन्छ -1 प्लस I sine पाईको भ्यालु भइदिन्छ 0, अनि यसलाई सोल्भ गर्दा के भइदिन्छ हामीलाई -1, हाम्रो के भइदिन्छ -1 एन्सर। अब हेर त -1 कुनमा छ, अप्सन बी छ, अप्सन बी भयो हाम्रो राइट एन्सर हैन। अब नेक्स्टमा हामीलाई बुझ्नुपर्ने छ हेर त product and quotient of complex number हैन। प्रडक्ट र डिभिजन त हामी त यो भन्नाले कोअर्डिनेट फर्ममा z equals to a comma b अनि w equals to के छ सी कमा डी दिएको छ भने हामी कसरी गर्छौँ त्यो हामी फर्मुला लेखि नै सके अघि हैन। अब पोलर फर्ममा दिएको छ भने हामी कसरी गर्छौँ हेर त, पोलर फर्ममा या हामी पोलर फर्मलाई क्वेसनमा भन्नाले कोअर्डिनेट फर्ममा लगौँ अनि त्यो फर्मुला लगाएर गर्न पनि सकिन्छ, नत्र यो कोअर्डिनेटलाई हामी पोलर फर्ममा कसरी चेन्ज गरेर अनि गर्न पनि सकिन्छ, के खासै कुरा भएन, गाह्रो कुरा भएन। अब हेर त यदि पोलरैमा दिएको छ भने डाइरेक्ट पोलरबाट हामीलाई गर्नु आएपछि सजिलो भइदिन्छ हेर त। अब जेड इक्वल्स टु एउटा कुनै यो दिएको छ अनि जेड टू इक्वल्स टु यो दिएको छ हैन, अनि यसको प्रोडक्ट गर्दा के भइदिन्छ आर यहाँ हेर त यहाँ छुट्टै छ आर वान यहाँ आर टू हुन्छ हैन, आर वान इन्टु आर टू गरेर यो हेर त यो के हुन्छ आर्गुमेन्ट जोडिहाल्छ हैन। सिमिलरली यहाँ डिभिजनमा खालि के हुन्छ, यहाँ यो आर्गुमेन्ट के भइदिन्छ सब्ट्र्याक्ट भइदिन्छ र यो आर वान आर टू डिभाइड भइदिन्छ। तिनवटा छ भने यस्तै तिनटै जोडिन्छ, यहाँ तिनटै मल्टिप्लाई हुन्छ, केही खासै कुरा भएन, चारवटा भयो भने चारवटा, यो अलि बढी कुरा भएन, त्यस्तै हो सिम्पल कुरा छ। अब हेर, अब यहाँ फेरि छ, यहाँ के छ, यहाँ डिभिजन छ हैन, यो भ्यालु निकाल्नु भने छ हेर त माथि पनि एउटा के छ, माथि पनि यो भयो हैन एउटा कम्प्लेक्स नम्बर, तलको पनि कम्प्लेक्स नम्बर दिएको छ भने अब यसलाई सोल्भ गर्दा के भइदिन्छ हामीले हेर त, यो क्वेसन पहिला के दिएको छ हेर त, यसलाई हेर त टु कस डिभाइड गर्दा के भइदिन्छ यो एङ्गल माइनसमा भइदिन्छ, 70 माइनस 10 भइदिन्छ हेर हैन। अब टू त छँदैछ हैन, तलमा केही छैन भने यो के भयो 1 भयो, त आर वान बाई आर टू भन्नाले टू नै भयो, यो आर वान यो भयो आर टू त्यो भयो। अनि हेर त यसको थिटा वान यो भयो, यो 70 theta one 10 theta two भयो हैन। यो प्रिभियसमा हेर त यहाँ के गरेको छ प्रिभियसमा theta one minus theta two छ, त्यही अब हेर त अब के गरौँ cos theta one 70 minus 10 लेखौँ, फेरि प्लस I यो त हलको हुन्छ हैन, आई के हुन्छ साइन 70 माइनस 10 हैन। अब फेरि हेर त फेरि सी, अब यसलाई के गर्दा टू यो त कस 60 भइहाल्यो प्लस I sine 60 भयो। अब हेर त अब यसको भ्यालु राखिहालौँ, भ्यालु राखिहाल्दा जति भयो त्यति भइदिन्छ, टू बाहिर छ कस 60 को 1/2 हुन्छ प्लस I sine 60 को हामीलाई रुट थ्री बाई टू हुन्छ। अब हेर यो टू क्यान्सल भयो अनि हामी यसलाई कति लेख्न सक्छौँ 1 प्लस रुट थ्री I लेख्न सक्छौँ हैन। यो कुन अप्सन छ, अप्सन हेर अप्सन सीमा भयो हाम्रो हैन, यो एन्सर भयो। अब सिमिलरली यहाँ छ हामीलाई एउटा, हामीले यहाँ के छ हेर त डिमोइभर्स थ्योरम छ। यो थ्योरम कुनमा हुन्छ, पावरवालामा कसरी हामी एप्लिकेबल गर्न सक्छौँ हैन। जस्तै यति R cos theta plus I sine थिटाको power an छ भने हामी यसलाई सिम्प्लिफाई गरेर यसरी आरको पावर एन अनि cos n theta plus I sine n theta हामी लेख्न सक्छौँ। यो हामी प्रुफ पनि गरेका थियौँ हैन, 11-12 मा हामी यसको थ्योरमहरू प्रुफ पनि गरेका थियौँ। तर अब यहाँ हामीलाई प्रुफ खासै चाहिएन, हामी यो कन्सेप्ट बुझ्नु पर्यो, यो इक्वल्स टु यो हुन्छ हैन।
अब सिमिलर त्यहीबाट एउटा क्वेसन हेरौँ त। यहाँ के छ? Cos 6 theta plus I sine 6 theta, तर यहाँ के छ? पावर स्क्वायरमा छ। अब यो डिमोइभर्स थ्योरम लगाउँदा के हुन्छ? Are को पावर एन, are यहाँ केही छैन त 1 छ, 1 को पावर एन, एन यहाँ कति छ? एन यहाँ 2 छ, 1को पावर 2 इक्वल्स टु 2 नै हुन्छ। अब यहाँ सिम्प्लिफाई गरेर हामी लेखौँ त, माथिको अहिले एकछिन छोडौँ, 6 थिटा हैन plus I sine 6 theta भयो है। अनि तलमा के छ? अब यसलाई डिमोइभर्स थ्योरमबाट गर्दा के भइदिन्छ? 1 को पावर 2 1 नै भयो, अनि cos n theta, n कति छ? 2 छ, 2 theta plus I sine फेरि 2 थिटा भयो। अब हेर त, अब के भयो? अब हामी डिभिजन रुल लगाउँदा के हुन्छ? यो 6 थिटाबाट 2 थिटा के हुन्छ? सब्ट्र्याक्ट भइदिन्छ। अब अनि हामी यहाँ के लेख्न सक्छौँ? Cos 6 theta minus 4 theta हो, यो थिटा हो हैन, फेरि प्लस I कति साइन के 6 theta minus 6 theta minus 4 theta हैन। अब यो के भइदियो? Cos 4 theta plus I sine, sorry 4 हैन, cos 2 theta भयो हैन। हैन हेर त, यहाँ म 4 थिटा घटाएको छु, यहाँ 2 थिटा घट्छ हैन। हेर त, तलमा 2 थिटा छ, त 6 थिटा माइनस 2 थिटा, त्यस्तै यहाँ 6 थिटा माइनस 2 थिटा, त्यहाँ के भयो? 4 थिटा, यहाँ I sine 4 theta. अब हेर त यो कुन अप्सन छ? अब यो म अलि फेयरली लेखिदिइहाल्नु त, के भयो? 6 theta plus I sine 4 theta भयो हैन। यो कुन अप्सनमा छ हेर त, cos 4 theta I sine 4 theta, option B हाम्रो के भयो? राइट अप्सन भयो हैन। अब नेक्स्टमा छ हामी रुट कसरी निकाल्न सक्छौँ कम्प्लेक्स नम्बरको। अब त पावर भयो भने के कसरी गर्न सक्छौँ, अनि अब पावर गर्न सकिहाल्यो, मल्टिप्लाई डिभाइड गर्न सकिहाल्यो, एड सब्ट्र्याक्ट गर्न सकिहाल्यो हैन। अब हामीलाई यहाँ रुट छ भने के गर्छौँ हैन, कम्प्लेक्स नम्बरको रुट छ भने के गर्छौँ हेर त। रुट भयो कुनै पनि हेर त, कुनै पनि यो जेड इक्वल्स टु यो दिएको छ हैन, कुनै पनि एन्थ डिग्रीको रुट निकाल्नु पर्यो, एन्थ बनाले स्क्वायर 2 भयो भने स्क्वायर रुट, 3 भयो भने क्युबिक रुट, फोर्थ भयो भने बाई क्वाड्रेटिक रुट, जे भयो भने निकाल्न हाम्रो यो फर्मुला हुन्छ। हेर त, जति छ त्यतिको रुट, आरको त्यति रुट। अनि यहाँ कस थिटामा हेर त थिटा के र साइन थिटा के, यहाँ हामीलाई निकाल्नु पर्ने कुरा के छ यहाँ थिटा हेर त। अब एन इक्वल्स टु 3 भयो भने हामीलाई कतिवटा रुट आउँछ? तिनवटा रुट आउँछ। तिनवटा रुट आउँछ त भनेर के हुन्छ? Z 0, Z 1, Z 2 भयो, तिनवटा भयो, तिनवटा निकाल्नुपर्छ। यहाँ के के हुन्छ? के हेर त, के कहाँबाटसम्म जान्छ? एन माइनस वानसम्म। 3 छ भने कहाँसम्म जान्छ? 3 माइनस 1 इक्वल्स टु 2सम्म जान्छ हैन, 0 देखि स्टार्ट भएर। त्यही यहाँ भनेछ जेड। यो यति त हामी यसको धेरै स्टेप वाइज पनि निकालेछौँ, तर यहाँ सर्टमा कसरी निकाल्ने त्यो हामीलाई बुझ्नु पर्यो। हेर त, मेन हामीलाई निकाल्नु पर्ने अब के सिक्नुपर्छ? थिटा के, थिटा के कसरी निकाल्नुपर्छ? थिटा प्लस थिटा, कुन थिटा हुन्छ यहाँ जसको भना जसको रुट निकाल्न भनेको छ त्यो थिटा हैन। अनि यहाँ के भन्नाले अब के यहाँ 0 देखि एन माइनस वानसम्म जान्छ सबै। यहाँ थिटा 1 निकाल्नु, थिटा 2, थिटा 3, पहिला थिटा 0 निकाल्नुपर्छ हैन, 0 देखि रन छ भने। अनि 60 डिग्री डिभाइड बाई एन गरेर थिटा के आउँछ? थिटा के आएपछि हेर त, यो हामी जतिवटा छ भने अब फोर्थ छ भने 0 1 2 3 तिनवटा चारवटा गर्नुपर्छ। 0 देखि स्टार्ट गरेर के को भ्यालु हाल्दै हामी चारवटा यहाँ निकाल्छौँ हैन। अब मेन हामीलाई त यहाँ स्क्वायर रुटसम्म सोध्छ हैन, अनि क्युबिक रुट सोध्यो भने युनिटको सोध्छ भन्नाले 1 को क्युबिक रुट र क्युबिक रुटहरू सोध्न सक्छ। हाम्रो सिलेबसमा त्यति नै छ, बढी त छैन। त्यही अब हेर त, स्क्वायर रुट सोध्यो भने हामी सिम्पली अब त्यति स्टेप नगरेर यो भन्नाले थिटा के ननिकालेर डाइरेक्टली कसरी निकाल्न सक्छौँ हेर त। यो यदि हाम्रो के छ, कुनै पनि यसको z equals to a plus ib छ भने हैन, अनि हामी यसको क्वाड यसको भन्नाले स्क्वायर रुट कसरी निकाल्छौँ हेर त, यो फर्मुलाबाट। यो दुईटा फर्मुला हामीलाई थाहा राख्नुपर्छ। हेर त, एक्स स्क्वायर इक्वल्स टु यति भयो हैन, एक्स स्क्वायर इक्वल्स टु यो भयो भने हामी योबाट के निकाल्न सक्छौँ? एक्सको भ्यालु निकाल्न सक्छौँ। एक्सको दुईवटा आउँछ, कतिवटा आउँछ अब हेरेर हैन। अब फेरि वाइको योबाट निकाल्छौँ। अनि अब हेर त, यो यक्स why र बी के हुनुपर्छ? सेम साइनको हुनुपर्छ, अनि सेम हामीले लिनुपर्छ हैन। अब एउटा हेर, यो फर्मुला मेन यहाँबाट यो फर्मुला याद राखौँ। यो फर्मुलाबाट हामीलाई के हुन्छ भने अब नेक्स्टमा हामी बुझ्छौँ हैन। हेर त, अब क्वेसनबाट क्लियर हुन्छ झन्। हेर त, यहाँ के क्वेसन छ हेर त, हामीलाई यहाँ छ स्क्वायर रुट अफ यसको स्क्वायर रुट अफ के 5 प्लस 12 आईको निकाल्न भनेको छ हैन। 5 हेर, जेड इक्वल्स टु हामी के लेख्छौँ? 5 प्लस 12 I.
योमा हामीलाई के चाहियो? पहिला ए चाहियो। ए प्लस आइबी को कम्पेयर गर्दा ए कति छ हामीलाई? ए 5 छ अनि बी कति छ? 12 छ। यसरी गरेपछि हामीलाई पहिला अब x square equals to formula के थाहा छ हामीलाई? X square equals to formula थाहा छ root under a square plus b square अनि माइनस ए डिभाइड बाई के छ? 2 छ हैन। अब यक्स स्क्वायरको ए र बी को भ्यालु ए 5 बी 12 राखेर अनि यहाँ सोल्भ गर्दा कति भइदिन्छ हामीलाई हेर त, a 5 square plus 12 square minus, यसरी यहाँ प्लस एक्समा प्लस छ वाइमा माइनस हैन, प्लस 5 डिभाइड बाई 2। यो सोल्भ गर्दा हामीलाई भ्यालु आइदियो 9। अब हेर त यक्स स्क्वायरको हामीहरू 9 आयो भने एक्सको के भइदिन्छ हामीलाई? प्लस माइनस 3 भइदियो, किनकि यो साइड रुट जान्छ, रुट 9 बनाएको प्लस माइनस 3। सिमिलरली अब हामी वाइ स्क्वायरको भ्यालु निकालौँ। वाइ स्क्वायरको फर्मुला छ a square plus b square अनि माइनस ए छ हैन, डिभाइड बाई 2। सिम्पली यही ए बीको भ्यालु राखेपछि हामीलाई यहाँ आउँछ 4, अनि 4 आयो भने वाइको भ्यालु हामी के कति लेख्न सक्छौँ? प्लस माइनस 2। हेर त एक्सको भ्यालु आयो हामीलाई प्लस माइनस 3, वाइको आयो प्लस माइनस 2। अब त हामीलाई रुट लेख्नु पर्यो नि त। अब हेर त यसको रुट के छ? रुट के हुन्छ? यक्स प्लस आइवाई हुन्छ हैन, एक्स प्लस आइवाई हुन्छ। अब यक्सको भ्यालु आयो, वाइको भ्यालु आयो, हामी यो आईको टर्ममा लेखिहाल्न सकिन्छ हैन। अब हेर त, अब यहाँ बुझ्नु पर्यो, यहाँ प्लस 3 लिएपछि यहाँ प्लस 2 लिनुपर्छ कि माइनस 2 लिनुपर्छ, त्यति हामीलाई यहाँ बुझ्नु पर्यो मेन ट्रिक। अब त यहाँ के छ हेर, अब त्योको लागि हामीलाई हेर्नु पर्यो कसको, बी को साइन हेर्नु पर्यो। बी यदि पोजिटिभ छ भने हामी यक्स पोजिटिभ लियो भने वाइ पनि पोजिटिभ लिनुपर्छ। के गर्नुपर्छ? यो बनाले के भयो हेर त, यति बनाले के भयो, बी यदि पोजिटिभ छ भने हामी यक्स एन्ड वाइको के गर्नुपर्छ? सेम साइन लिनुपर्छ। यति बुझ्नु पर्यो, सेम साइन लिनुपर्छ। यदि बी नेगेटिभ छ भने यक्स एन्ड वाइ के गर्नुपर्छ? अपोजिट साइन लिनुपर्छ। यक्स वाइको के गर्नुपर्छ हामीलाई? अपोजिट साइन लिनुपर्छ हैन, यति बुझ्नुपर्छ। तर यो केसमा हेर त, यो केसमा यहाँ के छ? बी कति छ? बी प्लस 12 छ, 12 छ, 12 बनाएको प्लस 12 भयो भन्नाले अब सेम साइन लिनुपर्छ। सेम साइन भन्नाले यक्स प्लस 3 लिएपछि वाइ पनि के लिनुपर्छ? प्लस 2 लिनुपर्छ। यहाँ हेर त, यक्स माइनस 3 लिएपछि वाइ के पनि लिनुपर्छ? माइनस 2 लिनुपर्छ। यदि यहाँ साइन नेगेटिभ भयो भने माइनस 12 हुन्थ्यो भने हामी के गर्थ्यौँ? एक्स प्लस 3 लिन्थे भने वाइ के गर्थ्यौँ? माइनस 2 लिन्थे। अनि यहाँ माइनस 3 लिएपछि यहाँ प्लस 2 लिन्थे वाइको भ्यालु। त यति गर्दा अब हेर त, अब यति इरेज गरेर अब हामी डाइरेक्ट के लेखौँ हेर त, जब हामी के गर्छौँ भनेर अब हामी प्लस 3 लियौँ, के गर्नुपर्छ हेर त, पेन लियौँ एउटा पहिला। अब हेर के लेख्नु पर्यो हेर त, जब एक्स इक्वल्स टु 3 हुन्छ भने हाम्रो why equals to के भइहाल्छ? प्लस 2। यो भयो भने हाम्रो रुट के भइदिन्छ? रुट 1, रुट नम्बर 1 के भइदिन्छ हामीलाई हेर त, एक्स 3 छ प्लस 2 वाई हैन, प्लस why, why कति छ? 2 आई, यो भयो एउटा। अनि यो हेर त, एक्स माइनस 3 लियो भने वाइ कति हुन्छ? माइनस 2 लिनुपर्छ हामीलाई, यो किनकि बी पोजिटिभ छ। बी पोजिटिभ भएपछि अब रुट नम्बर 2 कति भइदिन्छ हाम्रो? रुट नम्बर 2 हेर त, माइनस 3 माइनस 2 वाई, यसलाई सोल्भ माइनस कमन लियौँ भने के भइदिन्छ? 3 प्लस 2 वाई। अब हेर त, यो दुइटैलाई कम्बाइन गरेर हामी लेख्न सक्छौँ। हेर त, यो दुइटै सेम भयो भने यसलाई रुट इक्वल्स टु हामी एउटैमा के लेख्दा प्लस माइनस 3 प्लस 2 आई लेख्न सक्छौँ हैन। हेर अब यो अप्सन कुन छ? प्लस माइनस यो ए नम्बर हाम्रो के भइदिन्छ? एन्सर भइदिन्छ। यो सिम्पल छ, हामीलाई केही बुझ्नु परेन। यहाँ हामीलाई यो फर्मुला थाहा हुनुपर्छ, यो एक्स why कसरी निकाल्ने, अनि यक्स वाइको अब लिँदा यक्सको प्लस लिएपछि वाइको माइनस लिनुपर्छ कि प्लस लिनुपर्छ, त्यो केले हामीलाई गाइड गर्छ? यो बीको साइनले गाइड गर्छ हैन, बीको साइनले हामीलाई गाइड गर्छ। र नेक्स्टमा छ अब हामीलाई के सिक्नु पर्यो निकाल्न? Cube root of unity. Unity भन्नाले 1, 1को क्युब रुट के के हुन्छ भनेर हामीलाई सिक्नुपर्छ। हेर त, अब क्युब रुट अफ 1 निकाल्न हामी प्रोसेस त्यति अहिले चाहिएन, प्रोसेस हामी निकाल्न सिके पनि छौँ कसरी निकालिन्छ भनेर। अब क्युब रुट अफ 1 को कसरी रुट निकाल्ने तरिका अघि नै हामी पढिसके हैन, त्यो अनुसार गरेर हामी निकाल्न सक्छौँ। तर रिजल्टमा हेर्नु पर्यो भने अब क्युब रुट अफ 1 को के हुन्छ? एउटा त 1 हुन्छ हैन, अनि एउटा यो हुन्छ माइनस 1 plus root under 3 I by 2, अनि एउटा हुन्छ माइनस 1 माइनस रुट 3 I by 2 हुन्छ हैन। अब यो दुईटा हामीलाई भयो इमेजिनरी रुट भयो, यो भयो रियल रुट भयो।
अब हेर त, इमेजिनरी रुटलाई हामी ओमेगा र ओमेगा स्क्वायरले डिनोट गर्छौँ हैन। अब हेर, यसलाई ओमेगा मान्यो भने यसलाई ओमेगा स्क्वायर मान्नुपर्छ। यो टर्मलाई यदि हामी ओमेगा स्क्वायर मान्यौँ भने यसलाई ओमेगा मान्दा हुन्छ हैन। यो ओमेगा र ओमेगा स्क्वायरमा खासै त्यति कन्फ्युजन गर्नु पर्दैन, कुनै नोटेसन हो हैन। एउटा इमेजिनरी रुटलाई ओमेगा मानेछ, दोस्रो इमेजिनरी रुटलाई ओमेगा स्क्वायर मानेछ हैन। त त्यसैले अब हेर, प्लसवालालाई ओमेगा हामी बुझिराखौँ, एउटा कन्स्ट्यान्ट बुझ्दाखेरि स्ट्यान्डर्ड बुकहरूमा यही हुन्छ हैन। अब नेक्स्टमा हेर त, ओमेगा स्क्वायर माइनसवाला भयो हैन। त अब जेनरलमा लेख्दा वानको के भयो cube root 1 omega and omega square भयो हैन। अब हामीलाई अब यसको क्युब रुटहरू के गर्नुपर्छ, क्युब रुट अफ युनिटीको के गर्नुपर्छ, प्रोपर्टीहरू अलि थाहा राख्नुपर्छ हैन, के के हुन्छ भन्नाले त्योबाट क्वेसन आइरहेको हुन्छ। अब पहिलो के छ हेर, sum of cube root of unity भन्नाले वानको क्युब रुटको हामी सम गऱ्यो भने जिरो हुन्छ हैन। यो हामीले यो तिनटैलाई जोडेर सोल्भ गर्दा जिरो आउँछ, त्यो हामी गर्न सक्छौँ हैन। र त यो यति यो रिजल्ट चाहियो हामीलाई, यो रिजल्ट थाहा राख्नु पर्यो के कुन के रिजल्ट हो, 1 plus omega plus omega square equals to 0 भनेर। अब नेक्स्टमा छ हामीलाई हेर, इमेजिनरी रुट कुन कुन छ हेर त। इमेजिनरी रुट त के आएछ यहाँ, एउटा ओमेगा र ओमेगा स्क्वायर छ हैन। त्यो दुइटैको प्रोडक्ट के हुन्छ, त्यो दुइटैको प्रोडक्ट हामीलाई 1 हुन्छ भनेर थाहा हुनुपर्ने हो। अब यो दुइटैको प्रोडक्ट गर्दा यो के भयो, ओमेगा क्युब भयो। ओमेगा क्युब इक्वल्स टु के हुन्छ, 1 हुन्छ, यति थाहा राख्नु पर्यो हामीलाई। अब हेर त, ओमेगा क्युबको पावर एनमा ओमेगाको पावर 3 एन गर्दा पनि त्यही हुन्छ। हेर त, ओमेगा 6 गर्यो भने त्यसको पनि 1 नै हुन्छ रिजल्ट हैन। किन भयो हेर त, ओमेगा 3 को स्क्वायर भयो हैन। हेर त, ओमेगाको पावर 3 को भ्यालु हामीलाई के थाहा छ, 1, 1 को पावर स्क्वायर गर्दा के भइदियो, 1 नै भयो। त्यसैले यो जेनरल फर्ममा लेख्दा ओमेगाको पावर 3 एन, 3सँग एनको मल्टिप्लाई गर्दा भन्नाले 3 को मल्टिपल पावर भयो भने 1 नै हुन्छ भनेर यति हामीलाई बुझ्नु पर्यो अब यो पोइन्टमा। अब नेक्स्टमा के छ हेर त, क्युब रुट अफ युनिटी के हो, क्युब रुट जुन कुन कुन छ क्युब रुट 1 ओमेगा, हेर यो भयो क्युब रुट हैन, 1 ओमेगा एन्ड ओमेगा स्क्वायर। त्यो के यहाँ के भन्छ, यसलाई कम्प्लेक्स प्लेन पनि भन्न सक्छ, गौस प्लेन पनि भन्छ या आर्गेन प्लेन पनि भन्छ हैन। त्यो प्लेनमा के भन्छ, इक्विलेटरल ट्रायङ्गल फर्म गर्छ। यो पनि हामीलाई एक मार्कमा सोध्छ, क्युब रुट अफ युनिटी कुन ट्रायङ्गल फर्म गर्छ कम्प्लेक्स प्लेनमा भनेर, त हामी के एन्सर दिनुपर्छ, इक्विलेटरल ट्रायङ्गल हैन। अब नेक्स्टमा के छ हेर त, each cube root of a unity is square of other. हेर त, इमेजिनरी क्युब रुट जुन जुन छ इमेजिनरी, यसलाई स्क्वायर गर्दा यो रिजल्ट आउँछ, यसलाई स्क्वायर गर्दा यो रिजल्ट आउँछ, त्यो भन्न खोज्यो। हेर त, ओमेगालाई स्क्वायर गर्दा हामीलाई के आउँछ, ओमेगा स्क्वायरवाला आउँछ हैन। ओमेगाको जुन भ्यालु छ हेर त, ओमेगाको भ्यालु यति छ, यसलाई स्क्वायर गर्यो भने ओमेगा स्क्वायरको आउँछ। ओमेगा स्क्वायरको स्क्वायर गर्यो भने हामीलाई कुन रिजल्ट आउँछ, ओमेगा आउँछ, ओमेगाको रिजल्ट आउँछ। यो हामी हेर त यस्तो पनि गर्न सक्छौँ, ओमेगा 4 भयो, ओमेगा 4लाई ओमेगा 3 इन्टु ओमेगा लेख्न सक्छौँ, ओमेगा 3 को पावर 1 हुन्छ, 1 इन्टु ओमेगा, यो के भइदियो ओमेगा भयो। यसरी पनि हामी बुझ्न सक्छौँ हैन। यो के भयो, एउटाले स्क्वायर गर्दा एउटा इमेजिनरी रुटलाई स्क्वायर गर्दा दोस्रो इमेजिनरी रुट आउँछ, यो बुझ्नु पर्यो योमा हैन हाम्रो। अब नेक्स्टमा के छ, नेक्स्टमा हामीलाई यहाँ एउटा क्वेसन छ हेर त। क्वेसनमा के छ, एक्स इक्वल्स टु भ्यालु दिएको छ, why equals to दिएको छ अनि जेड इक्वल्स टु दिएको छ। अनि हामीलाई निकाल्न के भनेको छ हेर त, एक्स why जेडको भ्यालु। र त एक्स why जेडको हामी भ्यालु निकालौँ त, एक्सको भ्यालु के, सिम्पल क्वेसनहरू हुन्छ, खालि कन्सेप्ट हामीलाई भयो भने मजाले सोल्भ गर्न सक्छौँ हेर त। अनि यो एक्सको भ्यालु भयो अनि वाइको भ्यालु कति छ, a omega plus b omega square, अनि जेडको भ्यालु हामीलाई छ a omega square plus b omega छ हैन। अब हेर, यो दुइटालाई क्रस मल्टिप्लाई गरेको नि ओमेगा ओमेगा छ अनि ओमेगा क्युब भयो भने हामी 1 त्यसको भ्यालु लेख्न सक्छौँ, हामीलाई थाहा नै छ। अब हेर त, अब यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, यो टर्मलाई यो पुरैमा मल्टिप्लाई गर्दा के हुन्छ हेर त, ए स्क्वायर ओमेगा क्युब भयो हैन। अनि हामीले के अझै लेख्न सक्छौँ, यो लिएर यो मल्टिप्लाई गर्दा प्लस एबी ओमेगा स्क्वायर लेख्न सक्छौँ। अब यो बी ओमेगा स्क्वायरले मल्टिप्लाई गर्दा के हुन्छ, फेरि एबी ओमेगा 4 लेख्न सक्छौँ। अनि अझै के हुन्छ लास्टमा बी स्क्वायर ओमेगा क्युब। अब हामीलाई ओमेगा क्युबको भ्यालु 1 थाहा छ, त्यो पुट गरिदिउँ। त्यो पुट गर्दा के हुन्छ हेर त, यहाँ ए स्क्वायर भयो, इन्टु 1 गर्दा ए स्क्वायर नै हुन्छ। अब यसको के भइदियो? यसको स्क्वायर गर्दा के भइदिन्छ हामीलाई? यसको स्क्वायर गर्दा, सरी, बी स्क्वायर, ओमेगा क्युबको भ्यालु 1 लेख्दा के भइदियो? बी स्क्वायर भयो। अब यहाँ छ यो दुईटाबाट एबी कमन लिइहाल्यो त, प्लस एबी कमन लियौँ हैन। यहाँ बचिहाल्यो ओमेगा स्क्वायर। ओमेगाको पावर 4 लाई हामी के लेख्न सक्छौँ हेर त? ओमेगाको पावर 3 इन्टु ओमेगा। यो भन्नाले के भइदिन्छ हामीलाई? ओमेगा भइदिन्छ। अनि यसको हामी के लेखिदिन्छौँ हेर त? यहाँ लेखिदियौँ, हामी के लेखिदिन्छौँ? ओमेगा लेखिदिन्छौँ हैन। अब हेर, अब हामीले के थाहा छ हेर त? अब हामीलाई यो रिजल्ट थाहा छ हैन। Omega square plus omega equals to के हुन्छ हामीलाई? माइनस 1 हुन्छ। किन हुन्छ हेर त? हामीलाई त यो थाहा छ 1 plus omega plus omega square equals to 0 हुन्छ। अनि योबाट हामी omega plus omega square equals to minus 1 निकाल्न सक्छौँ। योको ठाउँमा हामी के राख्न सक्छौँ? माइनस 1 राख्न सक्छौँ हैन। त्यही अब हामी यहाँ के गर्छौँ? पुट गर्छौँ हैन। यो भ्यालु यहाँ माइनस 1 पुट गर्छौँ। अनि पुट गरेर हाम्रो के रिजल्ट आउँछ भनेर अब हेर्छौँ। हेर त, ए प्लस बी छँदैछ हैन। यहाँ के बच्यो? ए स्क्वायर छ, बी स्क्वायर छ, योमा माइनस 1 हाल्दा माइनस एबी भयो। हेर त, यो A plus B A square या minus AB plus B square, यो के को भइदिन्छ? ए क्युब प्लस बी क्युबको फर्मुला हो हैन। हाम्रो एन्सर यो भइदिन्छ। र कति कुन अप्सन हुन्छ अब? अप्सन बी भयो राइट अप्सन हैन हाम्रो। अब नेक्स्टमा फेरि एउटा हाम्रो क्वेसन छ हेर त, योबाट के को भ्यालु निकाल्न भनेको छ हैन। के को भ्यालु निकाल्न भनेको छ, हामी कसरी निकाल्छौँ हेर त। हेर यो हेर त, यो कुन, यो पहिला बुझ्नु पर्यो यो कुन भ्यालु हो र यो कुन भ्यालु हो। हेर त, यो दुइटै के छ? इमेजिनरी रुट होइन 1 को। हामी यसलाई ओमेगा मान्यो भने यसलाई के मान्नुपर्छ? ओमेगा स्क्वायर मान्नुपर्छ हैन। अब यो ठाउँमा हामी यो भ्यालु रिप्लेस गरेर लेखौँ। हेर त, अब यसलाई रिप्लेस गर्दा ओमेगालाई के हुन्छ? ओमेगाको पावर 40, अनि यो के भइन्छ? प्लस, अनि ओमेगा स्क्वायरले रिप्लेस गर्दा के हुन्छ? ओमेगा स्क्वायरको पावर 40 भयो हैन, इक्वल्स टु के हुन्छ हैन। हामीले के को भ्यालु निकाल्न भनेको छ। हेर त, ओमेगा 40 लाई हामी के लेख्न सक्छौँ? ओमेगा 39, ओमेगा 39 किन लेखेँ? किनकि यो हेर 39 सम्म 3 को मल्टिपल हो। 3 को मल्टिपल कसरी भयो? 3 इन्टु 13 गर्दा 39 हुन्छ हैन। त यो 3 को मल्टिपल हामी लेख्छौँ एक ठाउँमा, अझै 3 मल्टिपल बाहेक अब के बच्छ? ओमेगा बच्छ, एउटा चार ओमेगा स्क्वायर बच्छ, त्यो अलग लेख्छौँ। किनकि 3 को मल्टिपलमा पावर भयो भने त्यसको भ्यालु 1 लेख्न सक्छौँ हामी, त्यसैले 3 को मल्टिपलमा छुट्याएर लेख्छौँ। यहाँ भयो 80 भयो, 80 लाई भयो भने 3 को मल्टिपल कहाँसम्म हुन्छ? 78 सम्म हुन्छ। अनि बचेछ ओमेगा स्क्वायर, त्यो के त छँदैछ। अब हेर, योको भ्यालु पनि 1 राख्न सक्छौँ, योको भ्यालु पनि 1 राख्न सक्छौँ, किनकि 3 को मल्टिपलमा पावर छ। के भइदियो? Omega plus omega square equals to के। अब हामीलाई अघि नै फेरि हेर त, 1 plus omega plus omega square equals to 0 हुन्छ, हामीलाई थाहा नै छ त्यो प्रोपर्टीबाट। अनि ओमेगा प्लस ओमेगा स्क्वायरबाट हामी के निकाल्न सक्छौँ? माइनस 1। अब भ्यालु राखौँ त, माइनस 1 इक्वल्स टु के। हेर त, अब देयरफोर के को भ्यालु हामीलाई के भइदियो? माइनस 1। अब हेर त कुन अप्सन हुन्छ? अप्सन डी हाम्रो एन्सर भइदियो, सिम्पल। अब नेक्स्टमा के छ? नेक्स्टमा हामी फोर्थ रुट अफ युनिटी, कहिलेकाहीँ फोर्थ रुट पनि सोधिदिन्छ, यो इन्ट्रान्स भएर अलि एक दुईवटा क्वेसन भन्नाले रिलेटेडै छ हैन, किनकि रुटको जेनरल फर्मुला लेखेकै हो, त्यसैले यो फोर्थ रुट पनि सोधिदिन्छ भने हामी अलि जेनरल के के हुन्छ भनेर बुझिहालेर राखौँ। हेर त, अब हेर फोर्थ रुट के हुन्छ? फोर्थ रुट यहाँ हुन्छ। फोर्थ रुट अफ युनिटी 1 को फोर्थ रुट के हुन्छ? एउटा प्लस 1, एउटा माइनस 1, अझै एउटा प्लस I, एउटा हुन्छ माइनस I, यो भयो हैन। अब हेर सेम सिमिलर छ हैन, सम गर्यो त्यसको चारटैको के हुन्छ? 0 हुन्छ हैन। हेर त योलाई सम गर त, प्लस 1 प्लस I, अझै के छ? माइनस 1 माइनस I हैन, माइनस I हुन्छ ई हैन, यो क्यान्सल भएर सबै के भइदिन्छ? 0 भइदिन्छ। त्यो बुझ्नु पर्यो। अझै बुझ्नु पर्यो हामीलाई। हेर त प्रोडक्ट गर्दा के हुन्छ? सबै रुट फोर्थ रुटसम्म प्रोडक्ट गर्दा के हुन्छ? माइनस 1 हुन्छ युनिटीमा। त्यो के भयो? यो भयो हैन। अब अझै के छ? यो फोर्थ रुटको सबै भ्यालु प्लट गरेपछि आर्जेन्ट प्लेनलाई हामी के कम्प्लेक्स प्लेन र गस प्लेन पनि भन्छौँ, त्यो के फर्म गर्छ? स्क्वायर फर्म गर्छ। क्युब रुटले के फर्म गर्छ? इक्विलेटरल ट्रायङ्गल। र फोर्थ रुटले के फर्म गर्छ? हामीले स्क्वायर फर्म गर्छ। त्यस्तै अब यहाँदेखि यो एन्थ रुटको हेर त, एन्थ रुट युनिटीको एन्थ रुटले के फर्म गर्छ? रेगुलर पोलिगन फर्म गर्छ। जति एउटा छ, फिफ्थ भयो भने फिफ्थ साइड भएको, सिक्स्थ एउटा भयो भने सिक्स्थ साइडको फर्म गर्छ हैन, त्यो बुझ्नु पर्यो। फेरि अब एन्थ रुटको के गर्नुपर्छ? Nth root of unity are, यो हामी कतिवटा कसरी रिप्रेजेन्ट गर्न सक्छौँ? 1 omega, omega square, omega 3, omega 4 dot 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 के हुन्छ? एन भन्दा एक कमसम्म हैन, which are in के हुन्छ? जिपीमा हुन्छ।
अब हेर त, अब यो पनि बुझ्नु पर्यो, एन्थ रुटसम्मको सबैलाई युनिटीको सम गरेपछि के हुन्छ? जिरो हुन्छ। अनि प्रोडक्ट गरेपछि यो रिजल्ट आउँछ, कतिवटा छ त्यो अनुसार। अब हेर त, तिनवटा भयो भने ओमेगा पावर 3 आउँछ भने 1 हुन्छ। अब ओमेगा अझै यहाँ फोर्थ वालामा के छ? माइनस 1 हुन्छ भने होइन, त्योहरू बुझिराख्नुपर्छ। यति भयो, के भयो? प्रोपर्टीमा भयो होइन। क्वेसनबाट प्र्याक्टिस गरौँ होइन। अब हेर त, यो क्वेसनमा हामी कति के थाहा राख्नुपर्छ? यो क्वेसनमा हामीलाई पहिला हेर त, के के रिजल्ट हामीलाई ओमेगा रिलेटेड भन्नाले क्युबिक रुट रिलेटेड वानको के, क्युबिक रुट अफ युनिटीको के के रिजल्ट हामीलाई मेन थाहा राख्नु पर्यो। ओमेगा क्युब इक्वल्स टु 1 हुन्छ या थ्रीको मल्टिपल हुँदा पनि 1 हुन्छ होइन। अझै हुन्छ 1 plus omega plus omega square equals to 0 हुन्छ। यति हामीलाई थाहा राख्नु पर्यो। अब यहीँबाट हेर त, यहीँबाट हामीलाई के गर्नुपर्छ? अझै के छ? 1 प्लस ओमेगा भयो भने हामीलाई के गर्नुपर्छ? 1 प्लस ओमेगा छ भने हामी यहाँ माइनस ओमेगा स्क्वायर लेख्न सक्छौँ। यदि 1 प्लस ओमेगा स्क्वायर छ भने, सरी, 1 प्लस ओमेगा स्क्वायर छ भने माइनस ओमेगा लेख्छौँ होइन। यति रिजल्टबाट अब हेरौँ त क्वेसनमा, र यहाँ अलि मिस्टेक छ, यहाँ प्लस हुन्छ होइन, यहाँ माइनस हुन्छ। यो अब हेर त, क्वेसन सच्याएर लेखौँ त, 1 minus omega plus omega स्क्वायरको power, यो यस्तो हुँदा पनि सेमै हुन्छ। यस्तो हुँदा हेर त, यो दुइटै सेम भयो भने के भइदिन्छ? त्यही हो भन्नाले अब हल पावर एड गरेर पनि सोल्भ गर्न सक्छ। तर यहाँ अब यो अप्सन अनुसार यहाँ प्लस छ, यहाँ माइनस छ होइन। त्यो अनुसार हेर त, वानको पावर 4 छ होइन, वान माइनस यहाँ होइन, प्लस ओमेगा माइनस ओमेगाको पावर स्क्वायरको पावर 4 छ होइन। अब हेर त, वान प्लस ओमेगालाई हामी के, वान प्लस ओमेगा स्क्वायरलाई के लेख्न सक्छौँ? माइनस ओमेगा लेख्न सक्छौँ होइन। यहाँ माइनस ओमेगा छ, यो माइनस ओमेगा बाँकी नै छ। अब हेर त, यतिको पावर यो 4। सिमिलरली वान प्लस ओमेगालाई हामी के लेख्न सक्छौँ? Minus omega square, minus omega square छँदैछ, पावर यो 4 होइन। अब यहाँ सोल्भ गर्दा हामीलाई सिम्पली आइदिन्छ। हेर त, यसलाई सोल्भ गर्दा माइनस टू ओमेगाको पावर 4, अनि यो के भइदिन्छ? माइनस टू ओमेगा स्क्वायरको पावर 4। हेर अब सिम्पली हेर, टूको पावर 4 गर्दा हामीलाई के भइदिन्छ? 16 भइदिन्छ माइनस टूको पावर 4 गर्दा। अनि ओमेगा के भइदिन्छ? ओमेगाको पावर 4 भइदिन्छ। सिमिलरली यहाँ पनि के भइदियो? टूको पावर यो 16 भइदियो, ओमेगाको पावर के भइदिन्छ? यहाँ 8 भइदिन्छ। अब हेर त, ओमेगाको पावर 4लाई हामी के लेख्न सक्छौँ? यो 16 इन्टु 16 हामीलाई कति हुन्छ? 16 इन्टु 16 मल्टिप्लाई गरेर लेखिदिउँ त कति हुन्छ? 256 हुन्छ होइन। अब हेर त, ओमेगाको पावर 4लाई हामी के लेख्न सक्छौँ? ओमेगा क्युब इन्टु ओमेगा लेख्न सक्छौँ। क्युबमा थ्रीको मल्टिपलमा पावर लगाउनुपर्छ, किनकि थ्रीको मल्टिपलमा गर्दा के हुन्छ? यहाँ 1 हुन्छ हामीलाई रिजल्ट। सिमिलरली अब हेर त, ओमेगा 8लाई हामी कसरी लेख्न सक्छौँ? ओमेगाको पावर 6, किनकि 6 थ्रीको मल्टिपल हो, अनि ओमेगा 2 बच्यो होइन। अब हेर त, यो 1 भ्यालु भइदियो, यो 1 भ्यालु भइदियो होइन। अब फेरि यहाँ ओमेगा छ, ओमेगा स्क्वायर छ, त्यो के भइदिन्छ? 256 छँदैछ, ओमेगा क्युब भइदियो। ओमेगा क्युबको भ्यालु फेरि हामीलाई के हुन्छ? 1 हुन्छ। अनि के यसलाई मल्टिप्लाई गर्दा 256 एन्सर। अब हेर त, रिजल्ट यो भयो। अब यहाँ जुन क्वेसन छ योबाट पनि सोल्भ गर्दा हुन्छ, तर यहाँ अप्सन नमिलेकोले अलि यहाँ हेर त, अप्सन के अनुसार छ? यहाँ प्लस र यहाँ माइनस अनुसार छ, त्यसैले यो गरे होइन। अब हेर, अब नेक्स्टमा चाहिँ हेर त, नेक्स्टमा अब हामीलाई बुझ्नु पर्यो area of triangle form by point कति कति Z, Z plus IZ र IZ on complex plane 18 दिएको छ, अनि मोडुलस अफ जेड निकाल्न भनेको छ। योमा हामीलाई मेन बुझ्न यो क्वेसन हाल्नको अरू यहाँ के छ मतलब हेर त, हामीलाई पहिला बुझ्नु पर्यो यस्तो भयो भने अब एरियाको फर्मुला के हुन्छ। एरियाको फर्मुला हामीसँग हुन्छ के हुन्छ, यस्तो कम्प्लेक्स प्लेनमा भयो भने 1/2 अनि के हुन्छ मोडुलस जेडको स्क्वायर हुन्छ होइन। अब हेर, अब हामीलाई मोडुलस जेड निकाल्नु छ, ए दिएको छ हामीलाई 18, अनि हेर त सिम्पल यो क्यालकुलेसन छ सिम्पल। अब यो गर्दा यो साइड के भइदियो मोडुलस जेडको स्क्वायर गर्दा यो 2 गयो भने 36 भयो। अब मोडुलस जेड गर्दा के हुन्छ, यो साइड रुट गर्दा 6 भइदिन्छ, हाम्रो अप्सन 6 भयो। यो खास क्वेसन यो हामीलाई बुझ्नु पर्यो के हुन्छ एरियाको फर्मुला, यो नोट गरेर टिप्दा हुन्छ हामीलाई। कुन केसमा, जुन केसमा के भन्छ के के को पोइन्टमा जेड र जेड प्लस आइजेड र आइजेडको पोइन्ट गर्यो भने कम्प्लेक्स प्लेनमा अनि यसको त्यो ट्रायङ्गलको फर्मुला यो हुन्छ एरियावाला। अब नेक्स्ट, अब हेर, अब नेक्स्टमा फेरि सिम्पल छ, अलि मोडुलसको कन्सेप्ट अनुसार छ होइन। अब के भनिन्छ the locus of complex number Z, जेडको complex number भन्नाले के हुन्छ एक्स प्लस आइवाई हुन्छ, हामीलाई बुझ्नु पर्यो होइन। अब यसको लोकस के हुन्छ, यदि गिभेन यो छ, गिभेन आएर त जेडको ठाउँमा हामी रिप्लेस गरौँ एक्स प्लस आइवाईले, अनि हामी सिम्पली सोल्भ गरौँ होइन। अब हेर त सोल्युसनबाट सुरु गरौँ। हेर त जेडको ठाउँमा हामी लेखेपछि हेर त एक्स प्लस आइवाई माथिमा माइनस थ्री छ, तलमा हेर त फेरि जेडको ठाउँमा एक्स प्लस IY अनि के छ प्लस थ्री छ, यो मोडुलस भयो हैन, यो साइड टू छ है त। अब मोडुलसबाट निकाल्न हेर्दा अब एक स्टेप अझै लेखिदियो, एक्स प्लस एक्स माइनस थ्री भयो रियल नम्बर हैन, अनि इमेजिनरीसँग IY छ। सिमिलरली तलमा के छ एक्स प्लस थ्री छ हैन रियलवाला, अनि इमेजिनरी IY छ, यसको मोडुलस हैन इक्वल्स टु टू। अब हेर त माथिको मोडुलसको भ्यालु के हुन्छ root under x square plus y square, एक्सको ठाउँमा यहाँ के छ एक्स माइनस थ्री। अब हेर त माथि के लेख्नुपर्छ रुट अन्डर एक्स माइनस थ्रीको होल स्क्वायर प्लस वाइको ठाउँमा वाइ मात्रै छ वाइ स्क्वायर, अनि के भन्छ तलमा फेरि सेम एक्स माइनसको ठाउँमा एक्स प्लस थ्रीको होल स्क्वायर प्लस वाइको स्क्वायर छ हैन इक्वल्स टु टू। अब हेर अब हामी के गरिदिन्छौँ स्क्वायरिङ गरिदिउँ, स्क्वायरिङ गरेर अनि सोल्भ गरौँ त। स्क्वायरिङ गरेर सोल्भ गर्दा हामीलाई के भइदिन्छ हेर त, स्क्वायरिङ गरेर सोल्भ गर्दा यो साइड हेर त यो रुट रुट जान्छ, यो साइड टू फोर भइदिन्छ, अनि यसलाई फर्मुला ए स्क्वायर ए माइनस बीको होल क्युबमा लगेपछि यहाँ के भइदिन्छ सिम्पली हामीलाई यसलाई सोल्भ गरेपछि स्क्वायरिङ एन्ड अनसोल्भिङ, सोल्भ गर्नु होइन, सोल्भ गर्दा हामीलाई के भइदिन्छ हामीलाई यो आइदिन्छ x square plus y square plus 10 x plus nine equals to zero आउँछ होइन। र यो के को इक्वेसन हो, यो के को इक्वेसन भयो भने यो त के भयो सर्कलको भयो होइन, सर्कलको भयो। सर्कलको भयो भने कुन अप्सन भइदिन्छ हामीलाई अप्सन ए भइदिन्छ हामीलाई राइट अप्सन। अब नेक्स्टमा, अब फेरि नेक्स्टमा हामीलाई त्यही रिलेटेड छ हेर त, कम्प्लेक्स नम्बरसँग अल्फा इक्वल्स टु भ्यालु दिएको छ, अनि हामीलाई यो भ्यालुमा अल्फाको निकालेपछि यो भ्यालु पुट गरेपछि हामीले कति आउँछ त्यो सोल्भ गर्नुपर्छ। अब हेर, अब अल्फाबाट हामी सिम्पली यसलाई कन्भर्ट गर्छौँ सिम्पलमा, रुट टू छ होइन। अब यसलाई के भयो root two alpha equals to one plus I भयो होइन। यति भएपछि हेर त अब स्क्वायरिङ गरौँ त हामीलाई के हुन्छ, स्क्वायरिङ गरौँ त सिम्पल फर्ममा कन्भर्ट गरौँ त टू अल्फा स्क्वायर, अनि यहाँ वान प्लस आईको स्क्वायर गरेपछि के भइदिन्छ, होल स्क्वायर गर्दा के भइदिन्छ हामीलाई वान प्लस टू I फर्मुलामा लगाइदियो होइन, माइनस I square भयो होइन। अब टू अल्फा स्क्वायर छँदैछ, यहाँ हेर त ए के भयो वान प्लस टू I, A I स्क्वायरको value हामीलाई वान थाहा छ, माइनस वान थाहा छ होइन, माइनस वान कट्यो, फेरि यो टू टू कट्छ, अनि अल्फा स्क्वायर इक्वल्स टु हामीलाई के आयो यहाँ आई आयो होइन। अब हेरौँ त यो गिभेन जुन छ हामीलाई होइन, गिभेन ठाउँमा हामीलाई अल्फा स्क्वायरको ठाउँमा आई हालेपछि अझै सोल्भ गरेपछि जे आउँछ त्यो गर्नुपर्छ। हेर त अब सबैले अल्फा स्क्वायरमा कन्भर्ट गरौँ त, यो यहाँ गिभेन के निकाल्न भनेको छ alpha six alpha four plus alpha square plus one होइन। अब अल्फा सिक्सलाई हामी केमा लेख्न सक्छौँ अल्फा टूको पावर थ्री लेख्दा हुन्छ होइन, किनकि अल्फा स्क्वायरको भ्यालु हामीलाई आई छ। अब यसलाई के लेख्नुपर्छ हेर त अल्फा क्युब अल्फा स्क्वायर अनि अल्फा स्क्वायरको स्क्वायर लेखिदिउँ न, अल्फा स्क्वायरको स्क्वायर लेखिदिउँ होइन, अनि यहाँ अल्फा स्क्वायरमा छँदैछ प्लस वान। अब हेर त अल्फा स्क्वायरको ठाउँमा आई राखौँ, के भयो आईको पावर क्युब प्लस आईको power square plus I plus one भयो होइन। हेर त आई क्युबको भ्यालु हामी के थाहा छ, आई क्युबको भ्यालु के भइदिन्छ यहाँ हामीलाई, आई क्युबको भ्यालु हामीलाई भइदिन्छ माइनस I, त्यो अघि पावर अफ आईमा हामी पढेकै हो माइनस I. I स्क्वायरको भ्यालु के भइदिन्छ हामीलाई माइनस वान, अनि यहाँ आई छँदैछ प्लस I plus one छँदैछ, हेर त one one cancel I I cancel, कति भइदियो जिरो। सिम्पल हेर जिरो हाम्रो एन्सर भइदियो। यो एप्रोच सिक्नु पऱ्यो होइन हामीलाई। हेर त यस्तो छ भने हामी सिम्पली अब यो वान प्लस I अनि omega one plus I by root two हाल्दा योमा अब क्यालकुलेसन अलिक लङ हुन्छ, हामी त्यसैले यसलाई नै सिम्प्लिफाई गरिदिए। हेर त अल्फा स्क्वायर इक्वल्स टु हामीलाई आई दियो, आईको भ्यालु यहाँ राखेर सोल्भ गरिदिइहालौँ होइन। अब हेर अब नेक्स्ट क्वेसन के छ हामीलाई, नेक्स्ट क्वेसन यो पनि सिम्पल छ होइन, यो भी छैन। हेर त कम्प्लेक्स नम्बर यति छ होइन, यो तिनवटा पोइन्ट दिएको छ कम्प्लेक्स नम्बर हामीलाई, तिनवटा पोइन्ट कम्प्लेक्स नम्बर दिएको छ, अनि यो भनेको छ कि कोलिनियर छ, अनि के हामीले निकाल्नुपर्छ distance between first two point. First two point भयो भने हामी यहाँ लेट गरिदिउँ, एउटा कम्प्लेक्स नम्बरलाई जेड वान मानिदियो थ्री प्लस टू I, अनि दोस्रोलाई मानौँ जेड टू मानौँ, जेड टू टू माइनस आईलाई मानौँ, अनि तेस्रोलाई जेड थ्री मानिदियो माइनस सेभेन I. हामीलाई के भनेको छ त फर्स्ट टूको डिस्टान्स निकाल्न भनेको छ। फर्स्ट टूको डिस्टान्स बनाले Z two minus first one र टू भयो, फर्स्ट टू दुइटा भयो होइन, जेड वान माइनस जेड टूको मोडुलस निकालेपछि त्यसको डिस्टान्स भइदिन्छ। त पहिला अब जेड टू कति छ हामीलाई त टू माइनस I छ, फेरि माइनस गरेपछि यो ब्राकेटमा लेख्नु पर्यो थ्री प्लस टू I छ होइन। अब यसको मोडुलस चाहियो, अब यसलाई सोल्भ गर्दा के हुन्छ two minus I minus three minus two I भयो होइन। अब यसलाई सोल्भ गर्दा गरौँ त कति भयो, यो modulus minus one minus one minus three I भयो हैन यो मोडुलस। अब मोडुलसको भ्यालु निकाल्नु त के भइदिन्छ? रुट अन्डर माइनस वानको स्क्वायर प्लस माइनस थ्रीको स्क्वायर। अब यो के भइदियो हेर त, यो के भइदिन्छ हामी रुट अन्डर वान प्लस नाइन, यो के भयो रुट टेन हाम्रो एन्सर हैन। अब पोइन्टमा दियो भने क्यालकुलेटरमा थिचेर पोइन्टमा हाल्नुपर्छ, यो अप्सन ए भइदिन्छ हाम्रो हैन। अब हेरौँ यो कम्प्लेक्स नम्बरको यति हो। अझै प्र्याक्टिस गर्नु क्वेसनहरू सिमिलर यस्तै टाइपको हुन्छ, यस्तै एप्रोचले गर्दा हाम्रो कम्प्लेक्स नम्बर सकिन्छ हैन।